जय मसीह।
जय मसीह।
हजुर, एउटा प्रश्न के छ भने, हुन त यो हजुरले हिजो यसको एन्सर कता कता लागिरहेको थियो। यो नेपाली मण्डलीमा सोधिने प्रश्न अनि भइराख्ने कुरा नै हो। हिजो हामीले रुथको पुस्तक हेर्दै गर्दाखेरि रुथ एउटा अन्य जाति स्त्री थिइन्, जसले यहुदीसँग विवाह गरे। अनि अर्को एस्तरलाई हेर्दै गर्दाखेरि एस्तर यहुदी जाति थिए, अन्य जाति अन्य राजासँग विवाह गरे भन्ने सन्दर्भलाई हेर्दै गर्दाखेरि मलाई पनि प्रश्न आएको थियो। यो कुरालाई नेपाली मण्डलीहरूले कतिजनाले अन्य जातिसँग बिहे गर्नुहुन्छ, कतिजनाले अन्य जातिसँग बिहे गर्नु हुँदैन भन्ने कुरा निकै नै आइ नै रहन्छ यी कुराहरू। अनि मलाई पनि प्रश्न गरेको थिएँ कि यस सम्बन्धी। अनि मैले चाहिँ अब विभिन्न सम्प्रदायबाट आएको भएको उहाँले प्रश्न गरेको कारणले गर्नु चाहिँ भनेर चाहिँ मैले यसरी नै म अब चाहिँ तर्किएँ। यो विषयमा चाहिँ सरले कसरी चिन्तन गर्नुहुन्छ?
अन्य जातिसँग बिहे गर्ने, अब अन्य जातिसँग बिहे गर्नलाई पहिला हामी यहुदी हुनु पर्यो नि। हामी पनि अन्य जाति त हो त, होइन? हामी यहुदी होइन नि, हामी पनि अन्य जाति हो। अब यहाँ अन्य जाति क्रिस्चियनको कुरा गरिरहेको हो क्या। क्रिस्चियन भएपछि पो बिहे गर्नु भयो नि येशू ख्रीष्टले होइन मण्डलीसँग। क्रिस्चियन नभइकन त बिहे गर्नु भएन नि। अब अन्य जातिसँग बिहे गर्नु चाहिँ हुँदैन, किनभने एउटै जुवामा ननारियो भनिएको छ। एउटा त्यो भयो। अर्को चाहिँ जुन नोआको समयमा परमेश्वरका छोराहरू मानिसका छोरीहरूसँग गएर जुन बच्चा जन्मायो भनेको छ, त्यो पनि कतिजना चाहिँ स्वर्गदूत नभएर पवित्र जाति चाहिँ अपवित्र जातिसँग मिसिएर सन्तान उत्पादन गरे भन्ने पनि छ। त्यही भएर जे होस् परमेश्वरको जाति चाहिँ अपवित्र जातिसँग मिसिनु हुँदैन। तर यदि विवाह भइसकेको छ भने चाहिँ त्याग्नु चाहिँ हुँदैन। फेरि अलरेडी विवाह भइसकेपछि क्रिस्चियन भएको छ भने चाहिँ त्याग्नु हुँदैन र अन्य जातिसँग विवाह गर्नु हुँदैन। त्यो अब हुँदै हुँदैन। ठिक छ ल।
जय मसीह, जय मसीह सर, सबैजना जय मसीह।
जय मसीह।
मेरो पनि एउटा क्वेसन छ। हामीले अस्ति योनाको पुस्तकबाट हामीले हेर्दै थियौँ होइन, टाइपोलोजी। अनि त्यहाँनिर चाहिँ मलाई एउटा प्रश्न गर्नु मन लागेको, प्रश्न पनि अनि एउटा जस्तै म एन्टी टाइपको पनि भन्छु, त्यो मिल्छ कि मिल्दैन। एउटा चाहिँ योना एन्टी टाइपमा चाहिँ योना चाहिँ निनवेमा प्रभुले चाहिँ सुसमाचारको लागि पठाउनु भएको थियो। ऊ भागे तापनि तर लास्टमा गयो होइन। निनवेको मानिसहरू पापीहरूलाई चाहिँ सुसमाचार सुनाएको थियो योनाले। त्यस्तै गरी भनौँ योना चाहिँ निनवेमा गयो एउटा सुसमाचार लिएर। त्यसै गरी प्रभु येशू ख्रिस्ट चाहिँ यस संसारमा होइन, एकै ठाउँ मात्र नभएर संसारमा आउनुभयो। यो चाहिँ एन्टी टाइपलाई लिन सकिन्छ कि सकिँदैन भन्ने। हजुर।
एन्टी टाइपलाई यसरी भन्दा नि योना चाहिँ एउटा ठाउँमा मात्र गयो क्या, त्यो पनि जबरजस्ती गयो क्या। तर येशू ख्रिस्ट चाहिँ रहरले जानुभयो र संसारको सबै ठाउँमा उहाँ जानुभयो, अर्थात् पवित्र आत्माद्वारा उहाँको मिसन चाहिँ विश्वव्यापी भयो क्या। एन्टी टाइप चाहिँ त्यो हिसाबले हो। उहाँ चाहिँ एउटा कुनै निश्चित ठाउँमा होइन कि हरेक जाति भाषा कुल जाऊ, सारा जातिकोमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, तिमीहरूलाई मैले जे सिकाएँ त्यो तिनीहरूलाई सिकाऊ है। सारा जातिकोमा उहाँको सुसमाचार पुग्यो हो। त्यो चाहिँ एन्टी टाइप हो है।
हजुर हजुर, हुन्छ सर। अनि प्रश्न एउटा चाहिँ अब योनाकै पुस्तकबाट, अनि योनालाई चाहिँ माछाले निल्यो, ठुलो माछाले होइन। अब त्यो माछा कुन प्रजातिको थियो, अनि भनौँ न त्यस 3 दिनसम्म अनि 3 दिन 3 रातसम्म उसलाई निल्दाखेरि त ऊ त डाइजेस्टिक हुनुपर्ने होइन र सर? एउटा मलाई खुल्दुली लागेको के।
डाइजेस्टेड।
हजुर।
अब यस्तो के, अब वैज्ञानिकहरूले एकचोटि परीक्षण गरेर हेरेका थिए, माछाको पेटमा चाहिँ बाँच्न सम्भव हुँदैन, किनभने माछाको पेटमा यस्तो ग्यास र यस्तो एसिडहरू हुन्छ, मान्छे त्यहाँ बाँच्नै सक्दैन क्या। त्यहाँ माछाको पेटभित्र छिर्न साथै के भन्छ त्यो मान्छे मरिहाल्छ, त्यो ग्यासले निस्सासी अक्सिजन हुँदैन क्या धेरै, अनि त्यहाँ लिक्विडहरू धेरै हुन्छ, एसिडहरू हुन्छ, त्यो एसिडले पोलेर पनि मर्छ मान्छे, निसासिएर पनि मर्छ, डरले पनि मर्छ क्या, धेरैजना हर्ट एट्याक भएर पनि मर्छ है। भनेपछि त्यो चाहिँ मिराकल हो क्या, आश्चर्य कर्म हो क्या है, आश्चर्य कर्म हो त्यो वैज्ञानिक दृष्टिकोणमा। एक दिन अब एक दुई घन्टा बसेको भए चाहिँ होला होइन, अब 3 दिन बस्नु भनेको त्यो सम्भव छैन। त्यो चाहिँ आश्चर्य कर्म हो, परमेश्वरले माछालाई आज्ञा गर्नुभएको। अनि त्यो माछा पक्कै पनि कि त ब्लू वेल हुनुपर्छ, संसारको सबैभन्दा ठुलो जनावर। ब्लू वेलले त 100जना 1000जनै मान्छे निल्न बेल लाउँदैन, 1000जना त नभनौँ, जो 100जना जति चाहिँ निल्छ होला ब्लू वेलले है। अर्को पनि माछा हुन्छ, त्यो के भन्छ, अर्को हम्ब्याक वेल भन्ने हुन्छ, अनि अर्को ओक्रा भन्ने हुन्छ होइन। कतिवटा वेलहरू हुन्छ जुन चाहिँ मान्छे निल्छ तिनीहरूले, तर मान्छे चाहिँ खाँदैन, ब्लू वेलले मान्छे खाँदैन। मान्छे खाने भनेको सार्क हो, अनि अर्को को कोले खान्छ, तर वेलले चाहिँ मान्छे खाँदैन। ल,
सर, एउटा क्वेसन मन गइहाल्नु पर्यो यस्तै सन्दर्भमा। जस्तो योना ले प्रार्थना गर्यो भनेर आएको छ होइन, र योना त साइन हो, यसुको साइन हो नि होइन। यसुको साइन के थियो भन्दाखेरि 3 दिन र 3 दिन 3 रात उहाँ चाहिँ मर्नु भएको 3 दिन उहाँ कफनमा रहनुभयो होइन। अनि यदि योना मरेको होइन भने उहाँले त यसुको त्यो प्रोफेसी पुरा गर्नु भएन नि त। या त हुनुहोस् ऊ मरेको हुनुपर्छ योना, किन भन्दा अधोलोकदेखि उसले प्रार्थना गरेको छ भनेपछि त्यो मरेको हुनुपर्छ। यदि मरेको होइन भने चाहिँ उसले चाहिँ त्यो प्रभु येशूको प्रोफेसीले त पुरा गरेन नि, किनभने बाइबल अनुसार त येशूले भन्नुभयो नि त योनाको बाहेक अरू चिन्ह दिइने छैन। सरले कसरी यसलाई एक्सप्लेन गर्नुहुन्छ?
योना मरेको भनेर त्यो भनेकै छैन नि, येशू ख्रीष्टले योना मर्नु भयो भनेर भनेको छैन, बाइबलमा पनि भनेको छैन। योना 3 दिन त 3 रात माछाको गर्भमा, माछाको पेटमा बस्यो भनेको छ क्या, मर्यो भनेको छैन। तर येशू ख्रीष्ट चाहिँ मर्नुभयो भनेपछि एन्टी टाइप हो क्या त्यो। योना चाहिँ टाइप हो है। परमेश्वरको न्यायको समुद्रमा योना गएको थियो तर मरेन। येशू ख्रीष्ट चाहिँ न्यायमा गएर मर्नुभयो है, र उहाँ निस्किआउनु भयो। भनेपछि योना चाहिँ टाइप हो, येशू ख्रीष्ट योना येशू ख्रीष्ट जस्तो पनि हो, तर योना भन्दा नि महान हो क्या येशू ख्रीष्ट। भनेपछि योनाको दुःख भन्दा येशू ख्रीष्टको दुःख चाहिँ अति छ, किनभने येशू ख्रीष्ट मर्नुभयो, योना मरेन क्या। तर टाइपोलोजी चाहिँ त्यहाँ मृत्यु होइन कि है, अब हामीले चाहिँ मृत्यु सोच्यौँ ठिक छ, तर टाइपोलोजी चाहिँ त्यहाँ माछाको गर्भमा बस्नु र पृथ्वीको गर्भमा बस्नु, त्यो चाहिँ हो क्या टाइपोलोजी, मृत्युसँग तुलना गरिएको छैन। तर येशू ख्रीष्टको चाहिँ मृत्यु भयो, पुनरुत्थान भयो, तर योनाको पुनरुत्थान भएको होइन नि, योना त निस्किआएको हो। तर त्यसलाई नै येशू ख्रीष्टले आफ्नो मृत्यु र पुनरुत्थानसँग तुलना गर्नुभयो क्या है। ल अरू मिलन भाइ
हजुर सर।
यही सोध्नु छ नि तपाईँको?
सर म त अब फेरि मर्निङको परेँ, सोध्न पनि मिल्दैन होला।
कति ह्युमिलिटी हो, पुरै ह्युमिलिटीमा पिएचडी गर्नु लाग्यो क्या।
साथीहरूले कारवाही गर्छन् होला नि फेरि।
कारवाही गर्छ रे?
कारवाही नि गर्न, साथीहरूले कारवाही गर्यो भने फेरि बिजोग रमाइलो हुन्छ।
ए ल, हिजो थियो तपाईँ?
हिजो थिइनँ नि सर,
ए
एकछिन जोइन भएको थियो कि म हिजो भक्तपुरमै थिएँ, एकछिन जोइन भएँ फेरि त्यस्तै।
कहाँ थियो रे?
भक्तपुरमा।
कहाँ झापामा नि भक्तपुर छ?
भक्तपुर तपाईँको छिमेकी भएको थियो हिजो, कौशल टार के के भन्ने ठाउँ, कौशल टार।
ए भक्तपुर भने कि भद्रपुर भन्नुभयो?
भक्तपुर सर, आज धादिङको माथि तावल भिलेजमा आइपुगेको छु।
अनि खै त हामीलाई भेट्न नआउने अनि? ए भेट
ए सर, अब ग्रेजुएसन आउने नि।
ए
कसैले लिएर
कहाँ थियो तपाईँ हिजो कौशलतारमा?
कौशलटारमा त्यहाँ हाम्रो एकजना भाइको थिएँ। अनि आज धादिङको नि यो बिहान हिँडेको अहिले 5 बजी आइपुग्यो। धादिङ बेसीबाट 6 घन्टा गाडीमा।
हिँडेर जानुभयो धादिङमा यहाँदेखि?
होइन नि, त्यहाँबाट स्कुटीमा आएको धादिङ बेसीसम्म, त्यहाँदेखि गाडीमा 6 घन्टा यता।
अघि हिँड्नुभयो भने त नि। ए बुझ्नै गाह्रो यार तपाईँहरूको भाषा त। स्कुटी ल
पूर्वेली हो नि सर।
सर हिँड्ने भनेको गएको भनेको क्या सर?
ए अनि के बुझ्छ त हामीले?
ओ झापाली, झापाली सपोर्ट हो, यस्तो हुन्छ क्या झापालीको एकता।
अब एकता गरेर बस्छ, केपी ओली ढल्न लगाइसक्यो सरकार।
कहाँ ढल्नु आएको सर, ढलिसक्यो नि सर।
ल ल ल केही सोध्नु छैन? ठिक छ ल है।
मलाई कारवाही गर्छन् होला सर, फेरि म पूर्वमा आएको छु।
ए पूर्वमा हो, ल ल ल ल ल है त।
ल क्वेसनहरू छ भने सोधिहाल्नुहोस् है, फेरि अब फेरि फेरि समय हुने छैन।
ल ल।
सर,
हजुर ल भन्नु।
अब हिजो हजुरले जसरी अब ख्रिस्टको ईश्वरत्व धारण गरेर चाहिँ अब आत्मिक रूपमा नै भन्नुभयो जस्तो लाग्छ मलाई। अब पछि गएर चाहिँ मानिस चाहिँ ईश्वरै जस्तो हुन्छ भन्ने जस्तो, त्यो लिटरली कसरी बुझ्ने सर यसलाई तपाईँ? मतलब अलिकति म बुझ्नु हिजो प्रश्न सोधिनँ खासै, अलिक क्लियर नभएर चाहिँ।
अब त्यो मलाई नै थाहा छैन के हुन्छ भनेर, तर बाइबलमा लेखेको छ हामी पनि देव हुन्छौँ है, डिभाइन हुन्छौँ, तर डिभाइन चाहिँ ईश्वर जस्तो चाहिँ हुँदैन, तर हामी सानो देव चाहिँ हुन्छ। किनभने बाइबलमा यूहन्ना 10मा लेखेको छ होइन, तिमीहरू देव हौ होइन, जसका परमेश्वरको वचन आयो तिनीहरू देव हुनेछन् भनेर। र ईश्वरत्वमा हामी सहभागी भयौँ, येशू क्रिस्टसँग एकै भएकोले उहाँको ईश्वरीय स्वभावमा पनि हामी एकै भयौँ। तर अब हामी ईश्वर चाहिँ कहिले पनि हुँदैनौँ, हामी असीमित कहिले पनि हुँदैनौँ। हामी ईश्वर हुनलाई कतिवटा गुणहरू चाहिन्छ है, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान होइन, अविनाशी, अतुलनीय होइन, त्यो हुनुपर्छ, असीमित हुनुपर्छ। हामी त्यस्तो चाहिँ हुँदैनौँ, तर जे होस् हामी चान्चुने पनि हुँदैनौँ क्या स्वर्गमा। सायद हामी स्वर्गदूत भन्दा पनि अझ बढी हुन्छौँ क्या, किनभने स्वर्गदूतहरूले कहिले पनि परमेश्वरको स्वभाव पाएका छैनन् क्या, मानिसले पाएको हो क्या परमेश्वरको स्वभाव। त्यही भएर हामी के हुन्छौँ भनेर त्यति त भन्न सक्दिनँ ठ्याक्कै लिटरली होइन, तर हामी ईश्वर चाहिँ हुँदैनौँ, तर ईश्वरत्वमा चाहिँ सहभागी हुन्छौँ। अब त्यो कस्तो किसिमको हुन्छ अब त्यो थाहा छैन है।
त्यही त सर, जस्तो कि अब नेपाली भाषा जस्तो अब हाम्रो अब त्यो बुझाइ नै हुन्छ नि त, अब सानो बच्चाको मुख भनेको देउताको सरा हुन्छ भनेर जसरी त्यो भाष्य लगाउने चलन हुन्छ होइन। अब त्यो त्यति बेला अब हिब्रू अथवा ग्रिकमा नै त्यस्तो बुझाइ के थियो होला, अथवा त्यसरी नै बुझ्न सकिन्थ्यो कि सर भनेर नि। अब नेपालमा त सानो सानो सामान्य कुराहरूमा पनि अब बोल्दाखेरि कस्तो ईश्वरकै जस्तो बोल्यो यसले भन्ने जस्तो टुक्काहरू लगाइन्छ नि त, त्यस्तो मात्रै हो कि त्यो, अथवा लिटरली नै भन्न खोजेको के थियो होला बुझाइ भन्ने?
त्यस्तो एक हिसाबले त्यस्तै हो, किनभने आदमलाई परमेश्वरको छोरा भनिएको छ है। अब परमेश्वरको छोरा भनेपछि पक्कै पनि त्यो अब ईश्वरको पुत्र हो है। अब तर हिन्दू धर्ममा जस्तो होइन पनि, किनभने हामी पापी हौँ, बाइबलले जहिले नै व्याख्या गरेको पापी हौँ। हामीमा ईश्वरीय स्वभाव चाहिँ हुन्छ, तर बाइबलमा चित्रण गरेको चाहिँ पापी नै हो, परमेश्वरको श्राप परेकाहरू। तर येशू क्रिस्टले हामीलाई रिस्टोर गर्नुभयो। एउटा पद छ नि, याद छ तपाईँलाई? हेर्नु है, म देखाइदिन्छु। ल पढ्नु त 1 यूहन्ना 3:2 पढ्नु त।
1 यूहन्ना 3:20।
प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
ल बाबु भाइ तपाईँको एन्सर यहाँ छ, हो कि के हुन्छ थाहा छैन हामी, तर उहाँ जस्तै चाहिँ हुन्छौँ क्या हामी है। जस्तै चाहिँ हुन्छ तर उहाँ नै हुँदैनौँ क्या, बराबरी चाहिँ हुँदैनौँ, जस्तै हुन्छौँ क्या। बुझ्नुभयो नि? जस्तै हुनु पनि धेरै आशिष हो नि, होइन र? उहाँ बराबरी चाहिँ हुँदैनौँ तर उहाँ जस्तै हुन्छौँ, येशू क्रिस्ट जस्तै, किनभने हामी उहाँकै स्वरूपमा निर्माण भएका हौँ क्या। अब यो चाहिँ biblical theology of image of गडमा आउँछ क्या। अदनको बगैँचामा परमेश्वरले मानवलाई बनाउँदाखेरि इमेज बनाउनु भयो, इमेज अफ गड। त्यसपछि फलले इमेजको गडलाई टार्निस गर्यो, ध्वस्त गरिदियो परमेश्वरको स्वरूप र प्रतिरूपलाई। र येशू क्रिस्टले इमेज अफ गडलाई फेरि रिन्यू गर्न आउनुभयो, रिस्टोर गर्न आउनुभयो है, रिक्रिएट गर्न आउनुभयो। हामीमा फेरि परमेश्वरको स्वरूपलाई फेरि बिउताउन आउनुभयो। अब स्वर्गमा परमेश्वरको स्वरूपमा बनेका मानिसहरू येशू क्रिस्टमा नवीकरण भएका छन् भने अब तिनीहरू के हुन्छ, यूहन्नाले यहाँ भन्दै हुन्छ कि थाहा छैन। तर एउटा कुरा चाहिँ उहाँले के भन्नुहुन्छ कि हामी उहाँ जस्तै हुन्छौँ क्या है। अनि येशू क्रिस्ट आफैले नै स्वर्गका दूतहरू जस्तै हुन्छ भनेका थिए क्या है। तिनीहरू विवाहबारी गर्दैन होइन। येशू क्रिस्टलाई त्यहाँ सोधेको थियो नि एकजनाको के भन्छ दाई भाउजू थियो होइन, दाई मर्यो, अरू भाउजूलाई देवरले बिहे गर्यो, त्यसरी 5जना होइन। अनि के हुन्छ, कसको श्रीमती हुन्छ भन्दाखेरि स्वर्गमा न विवाहबारी गर्छ न विवाह गर्छ, तर तिनीहरू स्वर्गका दूत जस्तै हुन्छन् भनेका छन् नि होइन। भनेपछि स्वर्गका दूत जस्तै, परमेश्वर जस्तै, तर अब कस्तो हुन्छ थाहा छैन है। महिमित शरीर चाहिँ हुन्छ, तर अब त्यो येशू क्रिस्टको जस्तै हुन्छ, तर येशू क्रिस्ट चाहिँ हामी हुँदैन है। ल ठिक छ, त्यसपछि हामी जाउँ है। अरू कसैलाई सोध्नु छ भने भन्नुहोस्। आज के भन्छ लाइभ बोर्ड हो, त्यही भएर आधा घन्टा पढाइदिउँ, आधा घन्टा क्वेसन सोध्नु, 2 घन्टा 1 घन्टा पढाउँ, 1 घन्टा क्वेसन एन्सर गरौँ। ल त्यसपछि ठिक छ, हामी यो यसमा जाउँ है त। ल, बाइबल ईश्वरशास्त्रले बाइबल पढ्नमा कसरी मद्दत गर्छ, कसरी सहायता गर्छ र कसरी प्रभावकारी बनाइदिन्छ। 7 ways biblical theology transform Bible study. 7वटा तरिकाहरू जसले बाइबल अध्ययन गर्ने तरिकामा आमूल परिवर्तन ल्याउँछ, प्रभावकारी बनाइदिन्छ र तपाईहरुले बाइबल पढ्ने दृष्टिकोणलाई परिवर्तन गरिदिन्छ है। र बाइबल ईश्वरशास्त्रको ज्ञान भएपछि बाइबल पढ्ने तरिका पनि एकदमै रोमाञ्चित हुन्छ क्या। रोमाञ्चित भनेको एकदमै परमेश्वरसँगको प्रेममा है। त्यही भएर यो बाइबल ईश्वरशास्त्रले कसरी सहायता गर्छ त्यो कुरालाई हेरौँ है त। ल, नम्बर 1 मा तपाईहरुले लेख्नुहुन्छ भने म नेपालीमा भन्छु, Biblical theology makes Bible study Christ center not me center है। अहिलेसम्म हामीले बाइबल पढ्दाखेरि मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, मेरो बारेमा के बोल्दै हुनुहुन्छ, मलाई परमेश्वरको आजको प्रकाश के छ, हो हाम्रो दिमाग पहिला त्यहाँ जान्छ क्या। त्यो पनि ठिकै हो, त्यो गलत होइन, तर सबैभन्दा पहिला हुनुपर्ने बाइबल मेरो बारेमा होइन, क्रिस्टको बारेमा हो क्या है। त्यही भएर तपाईँहरूले अबदेखि बाइबल पढ्दाखेरि मलाई के भन्दै हुनुहुन्छ भने क्रिस्टले के, क्रिस्ट कहाँ हुनुहुन्छ, क्रिस्ट कसरी प्रस्तुत गरिएको छ, क्रिस्ट कता देखाइएको छ, क्रिस्टलाई कसरी व्यक्त गरिएको छ, क्रिस्ट कस्तो टाइपोलोजीमा आएको छ, हो त्यो खोज्नु पर्यो। त्यसपछि चाहिँ अनि बल्ल यसले मलाई के मेसेज दिँदैछ त्यता जानु पर्यो। बुझ्दै हुन्छ नि है। So many ways of approaching the Bible move so quickly, how am I going to apply this to my life? मलाई कसरी प्रयोग हुन्छ हैन। हामी चाहिँ येशू क्रिस्टको कुरा भन्दा पहिला आफ्नो के हामी स्वार्थी छौँ के, मान्छे आफूलाई कसरी आशिष आउँछ त्यो वचनले त्यतातिर जान्छौँ क्या।
येशू क्रिस्टको बारेमा हो कि होइन त्यो छुट्याउँदैनौँ। भनेपछि बाइबल चाहिँ मुख्यतया येशू क्रिस्टको जन्म, मृत्यु, पुनरुत्थान र हैन क्रुस र पुनरुत्थान त्यसको बारेमा हो र त्यो खोज्नु नै हाम्रो प्रमुख जिम्मेवारी हो क्या बाइबलमा। त्यसपछि चाहिँ हाम्रो कुरा खोज्ने है। त्यही भएर हामीले एकैचोटि हाम्रो जीवनमा बाइबललाई प्रयोग गर्नुभन्दा पहिला येशू क्रिस्टलाई प्रयोग गर्नु पर्यो। येशू क्रिस्टसँग कसरी सम्बन्धित छ त्यो कुरालाई हेर्नु पर्यो अनि बल्ल हामी आफ्नो जीवनमा आउनु पर्यो। It is the biblical theology, knowing and therefore recognizing many themes of the Bible that arise in the passage that often help us to get to how a passage connects to the life, death and resurrection of Jesus Christ. भनेपछि बुझ्नुभयो नि, एकदमै महत्त्वपूर्ण छ है। तपाईँहरूले अब बाइबल पढ्दाखेरि यो तरिका अवलम्बन गर्नु पर्यो। दोस्रो, Biblical theology teaches us the larger story of the Bible, not a collection of disconnected stories. भनेपछि बाइबल पढ्दाखेरि एउटा डल्लै सिँगै भनेर पढ्नु पर्यो क्या, टुक्रा टुक्रा गरेर पढ्नु भएन क्या। यो टुक्रा टुक्रा गर्ने चाहिँ विशेष गरी डिस्पेन्सेसनल थियोलोजीले सिकाउँछ है। हामीले कभिनेन्ट थियोलोजीको ब्याकबोनको आधारमा, कभिनेन्ट थियोलोजी करारको ईश्वरशास्त्रको संरचनामा, करारको ईश्वरशास्त्रको जगमा बाइबललाई पढ्नु पर्यो है। टुक्रा टुक्रा गरेर पढ्ने होइन। हामीले कतिपल्ट बाइबललाई टुक्रा टुक्रा गरेर पढ्छौँ, त्यो भनेको मतलब चाहिँ मोसाको कुरा अगमवक्ताहरूसँग कनेक्ट सम्बन्धित नगरेर पढ्छौँ। मोसाको कथा सिद्धियो होइन, पञ्चपुस्तक सिद्धियो। अब पञ्चपुस्तक सिद्धेपछि अब अगमवक्ताहरूको पुस्तक पढ्दाखेरि पञ्चपुस्तक चाहिँ सम्बन्धित नगरेको जस्तै पढ्छौँ है। त्यसरी पढ्न मिल्दैन भनेको क्या है। For most of my life, I could not articulate the basic storyline of the Old Testament, the line of the patriarchs, slavery in Egypt, redemption from slavery into the land, established the kingdom, division of the kingdom, exile of the northern tribes, 10 tribes, exile of the southern 2 tribes, and return of the land. I just had a mass of people and battles and story in my head with no real sense of how they fit together. It especially fell apart with the divided kingdom, exile and return. है, भनेपछि हामीले बाइबल पढ्दाखेरि सबै कुरालाई एउटै रेखामा राखेर पढ्नु सक्नु पर्यो है। सबै कुरालाई एउटै विषयवस्तुको रूपमा पढ्न सक्नु पर्यो, कुनै पनि टुक्रा टुक्रा छैन। किनभने बाइबल के पनि हो, इतिहास पनि हो क्या है। त्यो इतिहासको कालखण्डमा भएको घटना हो, त्यही भएर त्यो घटनाक्रमलाई पनि हामीले बाइबलमा बहाउन सक्नुपर्छ र जहाँ परे पनि एउटा सिङ्गो कथाको रूपमा पढ्नुपर्छ। हामीले हेऱ्यौँ नि चित्रमा होइन, धेरैवटा नदीहरू मिलेर ठुलो नदीमा गइरहेको, धेरैवटा सानसानो शाखा बाटो मिलेर एउटा ठुलो हाइवेमा गइरहेको होइन। हो, धेरैवटा कथाहरू छ बाइबलमा, तर त्यो सबै कथाहरू मिलेर एउटा सिङ्गो कथा बन्छ। बाइबल पढ्दा पनि त्यही दृष्टिकोणबाट हामीले पढ्नु पर्यो है। अर्को, Biblical theology helps us make sense of the whole Bible, not just part of it. है, बाइबल ईश्वरशास्त्रले सम्पूर्ण बाइबललाई बुझ्न सहायता गर्छ क्या। यो पनि माथिको जस्तै हो, टुक्रा टुक्रा जस्तो होइन के। हाम्रो बाइबल अध्ययन चाहिँ कस्तो हुन्छ भने कतिपल्ट फ्रिजमा हामीलाई जे मन पर्यो त्यो निकालेको जस्तो हुन्छ क्या है। फ्रिजमा तपाईँलाई जे मनपर्छ, अब कतिवटा ड्रिङ्क्स राखेको छ, तपाईँलाई कोक मन पर्यो कोक निकालेर खायो, फ्यान्टा मन पर्नेलाई फ्यान्टा, स्प्राइट मन पर्यो स्प्राइट, रुचि अनुसार हो। त्यसरी हुँदैन क्या। सिङ्गो सबै कुरालाई जसरी पवित्र आत्माले दिनुभएको छ त्यही अनुसार पढ्नु पर्यो है। Without grasping the Bible historical timeline, we tend to focus on highlights that seems practical or filled with imperatives, ignoring section of chunks that we simply don't know how to handle. है, हामीले चाहिँ के गर्छौँ रे, बाइबलमा जुन आज्ञाहरू छ हामीलाई मनपर्ने मनपर्ने चाहिँ खोतल्छौँ, मन नपर्नेलाई त्यति वास्ता गर्दैनौँ क्या। तपाईँहरूले कहिले याद गर्नुभएको छ, तपाईँहरूलाई जुन कुरा रोचक र मन परेको छ त्यो पद मात्रै याद हुन्छ क्या, बाँकी याद हुँदैन क्या। अघि हामीले पढ्यो नि बाबु भाइले सोध्नु भएको प्रश्नमा, त्यो कहिले याद गर्नुभएको तपाईँले? हामी के हुन्छौँ हामीलाई अहिलेसम्म प्रकट भएको छैन, तर हामी येशू जस्तो हुन्छौँ। त्यो हाम्रो निम्ति त्यति महत्त्वपूर्ण कुरा होइन क्या, किनभने हामीलाई के मनपर्छ, ए पुरै चङ्गाई भएको होइन, एकदमै खतरा खतरा भएको, पवित्र आत्मा आउनु भएको होइन, पवित्र आत्माको बप्तिस्मा भएको, अन्य भाषा बोलेको होइन, फिल्म हेर्दा पनि हामीलाई त्यो कस्तो झ्याउ लाग्छ नि संवाद, जब फाइट आउँछ अनि सिटी बज्नु थाल्छ नि हलमा होइन, गीत आउँछ मनपर्छ नि। हो, हामीलाई महत्त्वपूर्ण कुरा मात्र मनपर्छ क्या। हो, तर याद गर्नुहोस्, जहिले पनि महत्त्वपूर्ण कुरा चाहिँ धेरैले नदेख्ने ठाउँमा हुन्छ क्या है, बुझ्दै हुन्छ नि, धेरैले नदेख्ने ठाउँमा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अनि धेरैजनाको त्यहाँ जाने क्षमता नभएको ठाउँमा महत्त्वपूर्ण कुरा हुन्छ है। त्यही भएर बाइबललाई पढ्दाखेरि सबै कुरालाई समेट्न सक्नु पर्दछ है। र बाइबलीय ईश्वरशास्त्रले यो गर्नको निम्ति एकदमै सहायता गर्छ र तपाईँको बाइबल अध्ययनलाई यसले प्रभावकारी बनाइदिन्छ। र सबै हामीले हेऱ्यौँ नि, सबै डट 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 मिलाएर न त्यो चित्रमा 1 2 3 4 जोड्दा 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 500 पुग्दा त एउटा सिङ्गो चित्र बन्छ क्या। हो, त्यसरी नै त्यो डट कनेक्ट गरेर एउटा सिङ्गो चित्रको रूपमा पढ्नुपर्छ। त्यही भएर तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्दाखेरि एउटा सिङ्गो चित्र देख्न सक्नुपर्छ क्या है। ल, 4 नम्बरमा biblical theology leads us to what we must need to know, not just what we want to know. अब यो एकदमै रोचक छ। हामीलाई के कुरा थाहा पाउनुपर्छ, के कुरा पवित्र आत्माले भन्दै हुनुहुन्छ, त्यतातिर जानु पर्यो क्या। के कुरा मलाई मनपर्छ त्यसमा होइन क्या है। हामी चाहिँ कतिपल्ट हामीलाई के मनपर्छ त्यो मात्र सुन्न चाहन्छौँ के, हामीलाई के आवश्यक छ त्यो सुन्न चाहँदैनौँ है। र हाम्रो सन्दर्भ, हाम्रो भूगोल, हाम्रो अवस्था जे छ त्यो कुरा मिल्नेसँग मात्रै हामीलाई मनपर्छ, अरू त्यति रोचक लाग्दैन कि हामीलाई है। अब हामीलाई जब वंशावलीको कुरा आउँछ हामीलाई बाइबल स्किप गर्न मन लाग्छ क्या, अरे यो हिस्ट्री के पढ्नु, यो वंशावली के पढ्नु भनेर क्या। तर रोचक कुराहरू, खतरा कुराहरू त्यस्तैमा हुन्छ है। त्यही भएर बाइबल पढ्दाखेरि तपाईँलाई के मनपर्छ त्यो होइन कि तपाईँलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। र बाइबली ईश्वरशास्त्रले यसलाई एकदमै जोड दिन्छ। धेरैजना मान्छेले चाहिँ इन्स्ट्रक्सन, निर्देशन र बाइबलमा एकदम साधारण है, अझ कतिजनाले के भन्छ भने गहिरिएर गयो भने बौलाउँछ भन्छ, कतिजनाले के के भन्छ होइन, धेरै बुझ्नु हुँदैन, के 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 भन्छ नि, हो त्यस्तो हुँदैन है। त्यही भएर अब यशैया यर्मिया पढ्दाखेरि दिक्क लाग्छ कि, किनभने हाम्रो सन्दर्भ होइन, बुझ्न पनि गाह्रो हुन्छ, त्यो के भने के भने जस्तो हुँदैन। सिरियाको राजाले यो गर्यो ऊ गर्यो, के मतलब हामीलाई होइन, इमानुएलको चिन्ह आउँदाखेरि के के भयो, त्यो हामीलाई त्यो डजन्ट मेक सेन्स के, हामीलाई त्यो थाहै छैन त्यो के भनेको भनेर होइन। त्यही भएर हामीलाई अल्छी लाग्छ के हो। अनि हामीलाई चाहिँ सिधै के भन्छ नयाँ करार पढ्नु मन लाग्छ। तपाईँलाई थाहा चाहिँ छैन है। एउटा रोचक कुरा ल है, तपाईँहरू हात उठाउनु है, तपाईँहरूको मण्डलीमा पुरानो करारबाट कतिको प्रिचिङ हुन्छ ल भन्नु? पुरानो करारबाट कतिको प्रिचिङ हुन्छ भन्नु त, यसो गर्नु त। पुरानो करारबाट ल अस्तिको हप्ता पुरानो करारबाट कति कुन कुन चर्चमा प्रिचिङ भयो ल भन्नु त, कतिवटा चर्चमा प्रिचिङ भयो पुरानो करारबाट? एउटा, दुईटा?
तर हामीले क्राइस्ट इन ओल्ड टेस्टामेन्ट भन्ने जब हामीले पढ्यौँ, त्यहाँदेखि चाहिँ हामीले पुरानो करारलाई धेरै जोड्न थालेको छौँ सर हामीले।
तर हाम्रो कल्चर चाहिँ, नेपाली कल्चर चाहिँ के भने पुरानो करार पढ्दैन क्या, पुरानो करार त्यति वास्तै छैन, पुरानो करारबाट वचन पनि सुनिँदैन, हो कि होइन? किन थाहा छ? हो, यही बाइबलले ईश्वरशास्त्रको ज्ञान नभएकोले के हो। तपाईँले Christ in the Old Testament भनेको त्यो बिब्लिकल थियोलोजी हो क्या, किनभने त्यो मतलबै लाग्दैन कि हामीलाई नयाँ कुरा मात्र, नयाँ करार मात्र मनपर्छ क्या है। त्यही भएर नेपालमा 10% पनि पुरानो करारबाट प्रचार हुँदैन होला के, किनभने पास्टरलाई पनि थाहा हुँदैन, विश्वासीहरूलाई पनि त्यति रोचक हुँदैन त्यो, अनि त्यहाँ येशू क्रिस्ट पनि देख्दैन, येशू क्रिस्ट नदेखेपछि त सिधिहाल्यो होइन। एउटा त्यो, त्यसले गर्दाखेरि अर्को चाहिँ यो डिस्पेन्सेसनल थियोलोजीले गर्दाखेरि के, डिस्पेन्सेसनहरूले पुरानो करारबाट प्रचार गर्दैन। तपाईँले जोन मेकार्थर चिन्नुहुन्छ नि, उहाँले कहिले पुरानो करारबाट प्रचार गरेर सुन्नुभएको तपाईँहरूले? कहिले गर्दैन क्या, सुन्नुभएको?
उहाँले नयाँ करार पढ्नुहुन्छ, बरु पुरानो करारमा जानुहुन्छ, पुरानो करारलाई नै टेक्स्ट बनाएर प्रचार गर्दैन क्या। अनि नेपाल यो दुवैबाट ग्रस्त छ, नेपाल डिस्पेन्सेसनल थियोलोजीबाट ग्रस्त छ र नेपालमा क्रिस्ट येशूलाई पुरानो करारमा देख्दैन क्या। त्यही भएर यो त्यति महत्त्वपूर्ण हुँदैन है।
सर अब नेपालमा चाहिँ प्रचार त हुन्छ पुरानो करारबाट, तर अब ख्रिस्टलाई नदेखे तापनि अब त्यो कथाहरू सुन्न त रमाइलो लाग्छ नि त। अनि त्यो
प्रचार हुन्छ, तर मैले चाहिँ देखाएको छैन है प्रचार पनि त्यस्तो, त्यो क्रिस्टलाई नदेखे तापनि प्रचार चाहिँ पुरानो करारबाट त्यति गर्दैन नेपालमा, त्यो त्यति खै गरेको चाहिँ मैले देखेको छैन है, कहीँ त्यति देखेको छैन मैले अहिलेसम्म, एउटा दुईटा मात्र देखेँ होला होइन, अक्सर गर्दैन क्या। सन्डे स्कुलमा चाहिँ गर्छ होला पुरानो करारबाट होइन, ठुलो माछाले निल्यो, 3 दिन बस्यो, सिद्धियो, त्यही हो। मोरल अफ the story के हुन्छ, हामी पनि माछाले खायो भने हामी पनि प्रार्थना गर्नुपर्छ पेटमा गएर, ल सिद्धियो। बच्चाहरूलाई त्यही सिकाउँछ नि होइन त। न समुद्र छ नेपालमा, माछाले कसले खान्छ? हामीलाई पनि माछाले खायो भने गर्भमा गएर प्रार्थना गर्ने, अनि परमेश्वरले माछालाई आदेश दिनुहुन्छ, निकाल्नुहुन्छ होइन त। हामीले त्यसरी नै बुझ्यो होइन त। जबसम्म क्रिस्टलाई देख्दैन तबसम्म त त्यही हो अब होइन त। त्यही भएर जब येशू क्रिस्ट हामीले देख्छौँ, पुरानो करार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ जतिको नयाँ करार हो। तपाईँलाई आज सबै सिद्धान्त अक्सर पुरानो करारबाट आएको हो नि, हेर्नु बाल बप्तिस्मा नि पुरानो करारबाट आएको है, मैले अस्ति प्रुफ गरिदिएँ। धर्मीकरणको सिद्धान्त नि पुरानोबाट आएको, अब्राहमले विश्वास गरे र त्यो नै उनको निम्ति धार्मिकता गर्ने हो, हो कि होइन? त्यो नयाँ करारको सिद्धान्त होइन क्या, पुरानो करारको सिद्धान्त हो क्या है। त्यही भएर यसरी कति सिद्धान्तहरू पुरानो करारबाट आएको छ क्या है। त्यही भएर हामीले पुरानो करार एकदम बुझ्नु छ, पुरानो करारबाट प्रचार गर्नु छ, पुरानो करारबाट बाइबल अध्ययन गर्नु छ भने क्रिस्ट केन्द्रित हुनु पर्यो है, अनि मात्रै त्यो प्रभावकारी हुन्छ। ल, Biblical theology focuses us on consummation, not merely going to heaven. हामी चाहिँ के सोच्छौँ, ए स्वर्गमा जाने त हो, स्वर्गमा गएर सिद्धिहाल्यो, अह हुँदैन। जति पनि पुरानो नियमको थिमहरू छ, जति पनि बाइबलले थिम छ, त्यो सबैले पूर्णता पाउँछ हो। हामीले बाइबल पढ्दाखेरि पूर्णता कसरी पायो, हरेक थिमको पूर्णता कसरी पायो, त्यहाँ पुग्नै पर्छ क्या है। अस्ति हामीले जति पनि बिब्लिकल थियोलोजी गर्यौँ नि होइन, मैले तपाईँहरूलाई गराएको थिएँ कि परिवारको बारेमा कसरी प्रकाशको पुस्तकमा त्यो आयो, अरू कतिवटा थिमहरू सबै कसरी कन्सुमेट हुन्छ, त्यसले पूर्णता पाउँछ प्रकाशको पुस्तकमा, त्यो समापन हुन्छ, त्यो कुरालाई हेर्नु पर्यो है, बिचैमा छोडेर जानु भएन क्या। For much of my life, I would have told you Christian life was about me making a decision for Christ, trying really hard to live for Him, and then going to heaven when I die. हैन, हामी त्यही सोच्छौँ नि, जीवनभर हामी युद्धमा छौँ, अब मरेपछि हामी स्वर्ग जान्छौँ। त्यो ठिकै हो, हेर्नु ठिक हो, तर अपूर्ण हो क्या, गलत होइन तर अपूर्ण हो क्या, बुझ्नुभयो नि? गलत होइन तर अपूर्ण हो है। तर अपूर्ण गलत के भन्छ, अपूर्ण पनि एक हिसाबले गलत जस्तै हो है, गलत नभए पनि त्यो आफैमा त्यो ठिक हो, हामी मरेपछि स्वर्ग जान्छ भन्ने नि बाइबलले हो, तर त्यतिमा मात्र सीमित हुनु भएन क्या। तर हामी अझ भित्र जानु पर्यो र कसरी हामी क्रिस्टमा विश्वासद्वारा हामी एक भयौँ र कसरी यो सबै हामी महिमामा प्रवेश गर्दैछौँ, कसरी हामी स्वर्गको लागि तयार हुँदैछौँ र कसरी त्यो महिमामा जाँदै गर्दाखेरि हामीले कसरी बाइबलमा त्यसलाई प्रस्तुत गरिएको छ, चित्रण गरिएको छ, त्यो पनि छुटाउनु हुँदैन क्या है। त्यही भएर यो कुरा पनि एकदमै विचार गर्नु पर्दछ। ल, Biblical theology urges us toward union with Christ, not merely imitating Jesus. हो, यो इम्पोर्टेन्ट छ। हामी कतिपल्ट बाइबल पढ्दै गर्दा हामीले येशू क्रिस्टलाई कसरी पछ्याउने, क्रुस बोकेर इन्कार गरेर उहाँको पछि कसरी लाग्ने त्यति मात्र बुझ्छौँ क्या, तर युनियन विथ क्राइस्ट देख्दैनौँ। उहाँसँग कसरी हामी एकै भयौँ, दाखको बोटमा हामी कसरी कलमी बाँध्यौँ, कसरी दुलासँग कलमी बाँधियो, कसरी परमेश्वरको छोराछोरी भयौँ, कसरी उहाँको घरानाको सदस्य भयौँ, हो त्यो कुरा बिर्सिन्छौँ क्या। अनि हामी अक्सर प्र्याक्टिकल कुरामा जम्प गरिहाल्छौँ र नैतिक शिक्षातिर जान्छौँ क्या धेरै है। अनि दाउदलाई हिरो बनाउने, मोसालाई हिरो बनाउने र कसरी क्रिस्टलाई पछ्याउने त्यतातिर मात्र हाम्रो ध्यान हुन्छ क्या। कसरी क्रिस्टसँग एकै भयौँ त्यता जाँदैनौँ क्या हामी है। त्यही भएर युनियन विथ क्राइस्टलाई पनि फोकस गर्नु पर्यो। हिजो हामीले गरेको जुन बोआज र रुटको जीवन, वैवाहिक जीवन चाहिँ सम्पूर्ण रूपमा युनियन विथ क्राइस्ट हो क्या है। कसरी क्रिस्टको एकता। र तपाईँलाई यो पनि भन्नु, श्रेष्ठ गीत पनि मण्डली र क्रिस्टको युनियनको बारेमा हो क्या। त्यहाँ जुन इरोटिक शब्द, इरोटिक भन्दा नि के भन्छ, जुन वैवाहिक जीवनको जुन सेक्सुअल कुराहरू चलाइएको छ होइन, त्यहाँ श्रीमान श्रीमती बिचको सम्बन्धको कुरा चलाइएको छ, त्यो सबै आत्मिक हो क्या। त्यो सबै क्रिस्ट र मण्डलीको प्रेम र क्रिस्ट र मण्डलीको प्रेम कसरी एउटा श्रीमान श्रीमतीको पवित्र शारीरिक सम्बन्धलाई त्यसले चित्रण गर्छ, त्यो कुरा देखाउनको लागि हो। भनेपछि श्रेष्ठ गीतमा तपाईँले येशू क्रिस्टलाई देख्नु भएन भने के काम भयो त्यो, होइन त? श्रेष्ठ गीत त कामै भएन नि, त्यो त एकदमै फोहोरी जस्तो हुन्छ के। बच्चाहरूलाई कसरी पढाउने त्यसमा त होइन यौनका कुरा लेखेको छ होइन र। यदि श्रेष्ठ गीतमा येशू क्रिस्ट र मण्डली देखेन भने त्यो किताब त है डजन्ट मेक सेन्स के। र जब हामीले क्रिस्ट र मण्डलीको चित्र देख्छौँ तब वाउ हुन्छ के, ओहो त्यो प्रेम होइन, त्यो यौन सम्बन्धहरू भनेको त त्यो त आत्मिक रूपमा पावलले भन्नुभएको गम्भीर रहस्य, जहाँ दुवै शरीर एक हुने र क्रिस्टको स्वभाव मण्डलीले धारण गर्ने कुरा, र क्रिस्ट चाहिँ एउटा पवित्र अनन्त दुलहा र मण्डली चाहिँ उहाँको अनन्त दुलही र उहाँहरूको विवाहको बारेमा हो भनेपछि होइन त वाह हुन्छ कि हामी अर्कै बुझ्छौँ कि हामीले बाइबलमा है। त्यही भएर क्रिस्ट चाहिँ बाइबलको रहस्यहरू खोल्ने साँचो हो क्या, बुझ्नुभयो? क्रिस्ट बिना बाइबलको रहस्यहरू खोलिँदैन, क्रिस्ट बिना बाइबलको रहस्यहरू उघारिँदैनन् है। पवित्र आत्माले क्रिस्टद्वारा तपाईँलाई बाइबलीय रहस्यहरूको खजानामा लानको निम्ति ताला खोलिदिनुहुन्छ क्या है। त्यही भएर यी कुराहरू पनि विचार गर्नु पर्यो। र अन्तमा biblical theology stir of affection for Christ. बाइबलीय ईश्वरशास्त्रले हामीलाई के गर्छ? क्रिस्टमा निर्माण हुनको निम्ति, क्रिस्टमा अझ नजिक हुनको निम्ति, क्रिस्टसँग सम्बन्धमा रहन, क्रिस्टसँग न्यानो उपस्थितिमा रहन, उहाँको समीपमा रहन, उहाँको आँखाको नानी भएर रहन, उहाँको मुटुको टुक्रा भएर रहन र उहाँसँग न्यानो पिरती र मायामा रहनको निम्ति हामीलाई सहायता गर्छ। सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा उहाँसँग दिनदिनै हिँड्नको निम्ति हामीलाई सहायता गर्छ। र बाइबली ईश्वर शास्त्रले हामीलाई एकदमै क्रिस्टलाई उत्पत्तिदेखि प्रकाशसम्म क्रिस्टको व्यक्तित्व र कार्यलाई झल्काइदिन्छ र क्रिस्टलाई हाम्रो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा अझ व्यवहारिक रूपमा हामीलाई झल्काइदिन्छ है। यो नै बाइबलीय ईश्वर शास्त्रको रोचक पक्ष हो। बाइबल अध्ययनमा बाइबलीय ईश्वरशास्त्रको भूमिका, बाइबलीय ईश्वरशास्त्रको महत्व, बाइबलीय ईश्वरशास्त्रको अपरिहार्यता, बाइबलीय ईश्वरशास्त्रको प्रभावकारिता हो क्या है बाइबल अध्ययनमा। यो सातवटा तपाईँहरूले अवलम्बन गर्नुभयो भने तपाईँहरूको बाइबल स्टडीमा तपाईँहरूको व्यक्तिगत होइन, तपाईँहरूको पर्सनल होस् या पब्लिक होस् या पारिवारिक होस्, ती सबै बाइबल अध्ययनमा तपाईँहरूलाई नयाँ आयाम थपिदिन्छ, नयाँ ऊर्जा थपिदिन्छ, नयाँ दृष्टिकोण दिन्छ र तपाईँहरूको बाइबल अध्ययन चाहिँ एकदमै प्रभावकारी हुन्छ र तपाईँले अझ धेरै बुझ्नुहुनेछ। ल बुझ्नुभयो? ल है, तपाईँहरू कसैको प्रश्न छ भने भन्नुहोस्, म एकचोटि रेस्टरुम गराउँछु।
सर तपाईँ म्युट हुनुहुन्छ।
बुझ्नुभएको बाइबलीय अध्ययनमा बाइबलीय ईश्वरशास्त्रको महत्त्व कति धेरै छ र यो अवलम्बन गर्नुभयो भने तपाईँहरूले वचन तयार गर्न नै धेरै सजिलो हुन्छ है। सायद म एउटा क्लास चाहिँ एक्सपोजिटरी प्रिचिङ गर्छु होला सायद भ्यायो भने। अब हाम्रो कति दुईटा क्लास बाँकी छैन
हजुर सर। अब
एक्सपोजिटरी प्रिचिङ
दुईटा भनेपछि तिनवटा लगाउँ न सर।
कहिलेसम्म?
30सम्म, 30सम्म।
ए तिनवटा। अनि 30मा कति?
एकछिन है। कहिले
30मा कति कति हो 30?
ए छ भनेपछि त हामीले सायद अलि पछिसम्मै जानुपर्छ होला जस्तो लाग्यो। कहिलेसम्म भन्दाखेरि हामी भोलि भनेपछि जुन 2 2सम्मै जानुपर्छ के हो?
नजाने म कहाँ कहाँ जाने हो।
अनि त्यसले निरन्तर बिहिबारमा पनि क्लास गर्ने त?
बिहिबार
हजुर, भोलि पर्सि निपर्सि तिनवटा क्लासहरू निरन्तर गरौँ न त।
किन? होइन, आज मङ्गलबार होइन,
हजुर,
भोलि बुधबार, भोलि हुन्छ क्लास होइन,
भोलि हुन्छ, त्यसपछि पर्सि निपर्सि गरौँ भनेर।
अनि त्यसपछि शुक्रबार हुन्छ होइन, अनि सिधै होइन शुक्रबार गरेपछि।
हजुर, तर अझै एउटा क्लास बाँकी रहन्छ।
अनि आज गरेको को हो त्यसको?
आज त लाइभ बोर्ड हो नि त।
हाम्रो एउटा क्लास छुटेको छ नि होइन सर?
त्यसैले त आज गर्दैछु त त्यो छुटेको
आज त लाइभ।
या
लाइफ बोर्ड हो आज।
हजुर।
निरन्तर निरन्तर पढ्नुपर्छ होला सर। सिकौँ होला जस्तो लागेको छ।
बडो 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 अगाडि बढेकै राम्रो होला हामीलाई कि, किनभने सरबाट धेरै सिक्नु छ। It's better, हामीलाई राम्रो हुन्छ होला बडो।
अँ,
लास्ट पनि हो, सब्जेक्ट एकदमै इम्पोर्टेन्ट छ सर, हामी सिक्न चाहन्छु, पढ्न चाहन्छु।
त्यो लाइभ बोर्डमा नअल्किराखौँ, प्रश्न छ भने सुरुमा सोधौँ, आधी घन्टा एक घन्टा जति, यसो बढेकै राम्रो होला।
त्यसमा यसो गरौँ न, भोलिदेखि शुक्रबारसम्मै गरौँ हुन्छ?
हजुर,
होइन, हामी त तयारी हो।
ल शुक्रबारसम्म गरौँ। अनि त्यसपछि के भन्छ, म एउटा एक्सपोजिटरी प्रिचिङ गर्नु पर्ला, त्यसपछि एउटा कभिनेन्ट थियोलोजी गर्नु पर्ला, त्यसपछि बिब्लिकल थियोलोजी अफ मिसन गर्नु पर्ला है।
जति भए पनि पढ्ने सर तपाईँसँग त।
मैले पढाउनु सक्नु पर्यो नि जति भए नि पढेर होइन र। अब
सरलाई रेड बुल पठाइदिने बेला भयो कार्टुनबाट।
होइन, यसको कन्टेन्ट नै सिधिसक्यो के। यस्तो हो के, बाइबलले अब सिस्टमेटिक थियोलोजी भए जति हुन्छ होइन, ए सिस्टमेटिक थियोलोजीको अब यसमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई तरिका सिकाउने हो, तपाईँहरूले आफैले गर्ने हो क्या। अब मैले पढ्ने भनेको ऊ त्यही हो कि पुरानो करारको पुस्तक सबै रुटको जस्तै अयुबको जस्तै गर्नु पर्यो कि पुरै पुरै होइन, त्यसरी गरेर जान्छ। तर तपाईँहरूले तरिका जानेपछि चाहिँ आफै आउँछ त्यो पछि पछि। यो धेरै यसमा त्यो विषय त छैन होइन, तपाईँहरूले यो मेन कुरा बुझ्नु भएपछि हुन्छ। ल यो तिनवटा गरौँ, त्यसपछि हुन्छ होला सायद। ल ल अरू केही छ भने सोध्नु। एजिकेलजी हिजो कता जानुभयो तपाईँ? हिजो कति इम्पोर्टेन्ट क्लास थियो?
सर मेरो यता आउनको लागि पासको लागि गएको थिएँ कोपेनहेगन अनि अफिसमा।
हजुर हजुर
अनि तर म भिडियो मार्फत गरिरहेको छु सर।
हेर्नुभयो?
हिजो हेर्नु भएको छैन सर, म हेर्छु आज। अपडेट हुन एक दिन नै लाग्छ लगभग।
ए
हेर्छु सर म त्यो। हामी जुनसम्म जान्छौँ नि त होइन, जुन 2 तारिकसम्म होइन सर?
ल
कन्टिन्यू।
जाँदैनौँ जाँदैनौँ हामी शुक्रबारसम्म, यही शुक्रबारसम्म चाहिँ जान्छ।
ए न ओके।
जुन 2 तारिक कति कुन कुन बार हो निशान भाइ?
सोमबार सर।
ए हुँदैन सोमबार त म कहाँ उता तातो पानीतिर पुग्छ होला सोमबार त। ल जे होस् तपाईँहरूको आजको क्लास चाहिँ कभर हुन्छ। भोलि गरौँ, पर्सि गरौँ, निपर्सि गरौँ, शुक्रबारसम्मै गरौँ न है, अनि हुन्छ होला। ल सोध्नु सोध्नु प्रश्न सोध्नु, टाइम बढी भयो त आज त है।
तपाईँहरूले प्रश्न नसोध्ने भए म एउटा तयार गरेर आउनु पर्थ्यो। हुन त यहाँ एउटा बाँकी छ पढाउनु पर्ने, तर छोटो छ कि। ए साँच्चै तपाईँहरूले अब के भन्छ त्यो मैले हिजो पढाएकोबाट वचन तयार गर्न सक्नुहुन्छ?
सकिन्छ।
त्यही दिउँ होमवर्क, त्यही दिउँ। ए होमवर्क रे एक्जाममा त्यही दिउँ, हुन्छ?
हुन्छ हुन्छ सर।
सर होमवर्क एउटा भइसक्यो सर हामीलाई, अरू एक्जाममा दिँदा हुन्छ, हामी सक्छौँ।
एक्जाममा हुन्छ?
हुन्छ हुन्छ, मबाट चाहिँ।
त्यो दुईटा मध्ये एउटा चुज गर्ने दिने के, कि त योनाको पुस्तकबाट कि त रुटको पुस्तकबाट वचन तयार गर्ने। मैले
सर दुइटै दिनुहोस् अप्सनमा, जसले जसले जुन विषय लेख्छ त्यो मजा हुन्छ सर, त्यो चोइसमा हुन्छ नि।
ठिक छ, अयुबको पढाए अयुबको
मलाई चाहिँ यो न मलाई साह्रै मन परेको त्यो विषय थियो, त्यसमा चाहिँ मैले साह्रै मजाले अध्ययन गरेर पाएको थिएँ होइन। रुथको पनि अब दुइटै हालिदिनु भयो भने एउटा सेलेक्सनमा हुन्छ नि सर।
सर वचन कतिवटा तयारी गर्ने, त्यो त कति आउँछ आउँछ।
होइन, एउटा थिम पक्रिने अनि तयार गर्ने, यसरी गर्ने के। पहिला भूमिका अलिकति लेख्ने अनि के भन्छ अब रुट र बोआजको भूमिका बाँड्ने, त्यसपछि मण्डली अब हामी हौँ, येशू क्रिस्ट चाहिँ बोआज हुनुहुन्छ। अब बुँदा नम्बर 1 हाम्रो हैसियत, बुँदा नम्बर 2 युनियन विथ क्राइस्ट है, बुँदा नम्बर 3 अब हाम्रो पहिचान। यो तिनवटा लेख्ने अनि एप्लिकेसन अब भइहाल्यो वचन, होइन र? अति खतरा हुन्छ नि त्यति तिनवटा लेख्दाखेरि त। क्रिस्टसँगको एकता, क्रिस्टमा हाम्रो पहिचान र क्रिस्टमा हाम्रो हैसियत। ए त्यति गरेपछि त अनि आइहाल्यो त, आएन? हामीले अयुबको गऱ्यौँ गरेन निशान भाइ?
छैन सर गरेको।
अयुबको गरे होइन?
छैन।
ओहो, ल अयुबको गर्ने हो अहिले एक घन्टामा
हुन्छ।
सर गरौँ आइपको।
के प्रश्न सोध्ने हो?
क्वेसनहरू छ भने चाहिँ तपाईँले अहिले सोध्नुहोस् है, अनि अहिले फेरि अर्को विषय हामीले हेरौँला। कसैको छ प्रश्न? नत्र ब्रेक गरेर हामी अर्को जान्छौँ।
अर्को के गर्ने, अयुबको गर्ने कि यो गर्ने? यहाँ मसँग अर्को एउटा लेक्चर छ।
मिसनको बारेमा बिब्लिकल।
होइन, मिसनको गरे अहिले छैन। अहिले अर्को के छ भने यो भइसक्यो होइन।
सर अयुबको बारेमा सिक्ने सर।
ल यो छ अब 10 thing you should know about biblical theology. ल के गरौँ भन्नु है, तपाईँले डिसाइड गर्नु। ल अयुबको भयो भने अयुबको गर्छु, हिजोको जस्तै अयुबको गर्छु एक घन्टामा। यदि के भन्छ यो गर्ने भए चाहिँ यो चाहिँ 10 वटा। ल
यो त एकछिनमा सकिन्छ सर, अयुबको गरौँ अनि यसलाई चाहिँ लास्टमा सकिन्छ।
ल ल त्यसो भए तपाईँहरू
प्रश्नहरू छैन भने चाहिँ अब त्यसमा ब्रेक लगाउँ अनि त्यसपछि फर्क्यौँ।
ल 6मा आउनु है त, 8 6मा आउनु है।
समय भएको छ, तपाईँहरू भिडियो अन गर्नुहोस्।
ल अयुबको पुस्तक है त, यसको लागि त धेरै समय चाहिन्छ होला, म छोटकरीमा एक घन्टामा सिधाइदिन्छु है त। ल पहिला परिचय पढौँ है। यस पुस्तकले उठाएको विषयवस्तु आजको निम्ति एउटा ज्वलन्त र सान्दर्भिक विषय हो। धर्मीले किन दुःख पाएको? परमेश्वरले दया र करुणा मात्र देखाउनुहुन्छ होइन?
तरै पनि अयुबले अघोर दुःख भोगे। अयुबको पुस्तक पढेर हामी थाहा पाउँछौँ कि सम्पूर्ण प्रभुत्व परमेश्वरमा नै छ। मानवलाई उहाँको प्रभुत्व करार नगरी धर छैन। पापीले दण्ड पाउँछ र धर्मीले सुख पाउनुपर्छ भन्ने पारम्परिक विचार नै अयुबका साथीहरूले उनको अघि राखेका थिए। अयुबले यो कुरा ग्रहण गर्न सकेन। अन्त्यमा परमेश्वर स्वयं प्रकट बनी अयुबका प्रश्नहरूलाई शान्त गरिदिनुहुन्छ। आफ्नो असाध्य कष्टको बीचमा अयुबले फेरि आफ्नो भरोसा परमेश्वरमा नै राख्छन्। अयुबको पुस्तकको मुख्य चार पाँचवटा बुँदामा भन्छु। पहिलो, धर्मीले दुःख भोग्छ। गरिबी परमेश्वरको श्राप होइन। रोग व्याध हुनु परमेश्वरको श्राप होइन है। नेपालमा कतिजना खुल्लम खुल्ला प्रचारकहरूले गरिबी परमेश्वरको श्राप भनेर सिकाइरहेका छन् है। त्यो सिकाउनेमा बोनी तामाङ, विनय भण्डारी, त्यो दुईजनाले गरिब हुनु परमेश्वरको श्राप भनेर खुल्लम खुल्ला भन्छ। तिनीहरूको शिक्षाको धार भाँचिदिन्छ अयुबको पुस्तकले है। तिनीहरूबाट एकदमै सजग हुनुहोला तपाईँहरू है। नम्बर 2, परमेश्वरको सार्वभौमिकता। परमेश्वरलाई जस्तो मन लाग्छ मान्छेहरूसँग त्यसरी नै व्यवहार गर्न सक्नुहुन्छ। उहाँले कसैलाई पनि एन्सर दिनु पर्दैन क्या। अयुबलाई उहाँले बनाउनु भएको, त्यही भएर अयुबलाई शैतानको हातमा सुम्पिन सक्नुहुन्छ क्या, कसैको अनुमति चाहिँदैन। अयुबलाई सोधिराख्नु परेन क्या, अयुब म तँलाई शैतानको हातमा दिँदैछु है भनेर अयुबलाई सोधे त सोध्नु भयो त सोध्नु भएन क्या। परमेश्वरले जस्तो मन लाग्यो त्यस्तै मान्छेसँग व्यवहार गर्न सक्नुहुन्छ, किनभने उहाँ भाग्य विधाता हुनुहुन्छ क्या। वास्तविक भाग्य विधाता भनेको ब्रह्मा होइन, हाम्रो निम्ति येशू परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो भाग्य तय गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा उहाँले उथल पुथल ल्याइदिन सक्नुहुन्छ र हामीलाई चाह्यो भने उहाँले मार्न पनि सक्नुहुन्छ। तर हामीले परमेश्वरको योजनालाई विफल तुल्याउन सक्दैनौँ है। नम्बर 3 मा धर्मी जनले दुःख भोग्यो भन्दैमा त्यो पापको कारणले होइन है। यहाँ चाहिँ अयुबका साथीहरूले के भन्दैछन् भने तैँले गुप्तमा ठुलो पाप गरिस् होला, त्यही भएर परमेश्वरले तँलाई प्रहार गर्नुभएको, त्यही भएर आफ्नो पाप स्वीकार है, अनि परमेश्वरले तँलाई निको पार्नुहुनेछ है। भनेपछि हाम्रो अवस्था, हाम्रो रोग व्याधहरू पापको परिणाम होइन है। होइन त नभनौँ, नहुन सक्छ भनौँ न है, नहुन सक्छ है। कतिपल्ट परमेश्वरले प्रहार पनि गर्न सक्नुहुन्छ, पापको कारणले रोग व्याध पनि ल्याइदिन सक्नुहुन्छ, नहुन सक्छ, सधैँ त्यो नहुन सक्छ है। र नम्बर 4 मा अयुबको पुस्तकमा एकदमै हामीले राम्रोसित के देख्छौँ भने अयुबको निम्ति कोही पनि बोलिदिने मध्यस्थकर्ता थिएन र अयुबले त्यो मध्यस्थकर्ताको चाह र तिर्सना उत्कट इच्छा गरेका थिए र त्यहीँ येशू क्रिस्ट आउनुहुन्छ क्या। अब अयुबले भन्छ नि, मेरो निम्ति कोही मध्यस्थ गरिदिने, परमेश्वरसँग बोलिदिने भएको भए होइन र, परमेश्वरसँग मेरो मुद्दा परमेश्वरको अदालतमा कसैले लगिदिने भएको भए भनेर अयुबले त्यहाँ भनेको पाउँछौँ, अनि जुन हामी येशू क्रिस्टमा आएर टुङ्ग्याउन सक्छौँ। अर्को अयुबको पुस्तकमा अर्को बुझ्नै पर्ने के हो भने शैतानले आफ्नो मनपरी गर्न पाउँदैन। शैतानले केही गर्नको लागि परमेश्वरसँग अनुमति लिनुपर्छ। शैतानले तपाईँलाई र मलाई परीक्षा गर्दाखेरि परमेश्वरसँग अनुमति लिनुपर्छ र परमेश्वरले अनुमति दिनुहुन्छ क्या। तर हामी हार्छौँ कतिपल्ट होइन, तर जित्यो भने चाहिँ हाम्रो आत्मिक लडाइँमा हामी वृद्धि हुँदै जानको लागि है। र तर जे जस्तो भए पनि शैतान पनि परमेश्वरको सार्वभौमिक नियन्त्रणमा छ क्या। परमेश्वरले मात्र हो क्या, कसैलाई सोध्न नपर्ने, शैतानले सोध्नुपर्छ। अयुबलाई परीक्षा गर्नुभन्दा अगाडि शैतानले परमेश्वरसँग अनुमति माग्नु पर्यो क्या है। परमेश्वरले अनि शैतानलाई अयुबको हातमा दिनुभयो है। भनेपछि मान्छेको जीवन परमेश्वर र शैतानको कतिपल्ट कठपुतली हुन सक्छ क्या, मान्छेलाई थाहै नहुन सक्छ क्या त्यो, हो कि होइन? यहाँ त अयुबलाई थाहा छैन नि, थाहा थियो? अयुबको साथीहरूलाई थाहा थियो त मलाई त परमेश्वरले परीक्षा गर्दै हुनुहुन्छ, शैतानले यस्तो गरेको भनेर थाहा थिएन नि है। त्यही भएर यो भन्छ नि, जब दो बडे बात कर रहे तो के भन्छ, बच्चाहरू नबोलो भन्छ नि, हो त्यसो चाहिँ हो क्या। परमेश्वरले गर्न सक्नुहुन्छ क्या त्यस्तो, किनभने परमेश्वरको नियन्त्रण। अब हेर्नु, यो मैले किनेको भाटभटेनीमा 250 रुपियाँ, साह्रै राम्रो लाग्यो मलाई यो सिसाको क्या, यो त मैले पैसा तिरेको नि। अब मैले यो फुटाएँ भने तपाईँहरूले मलाई केही भन्न सक्नुहुन्छ? म फुटाइदिन्छु यो, होइन? कसले मलाई के भन्ने, यो त मेरो हो क्या, मेरो पैसाले किनेको, मैले चाहेँ भने यसलाई अहिले फुटाइदिन सक्छु। तपाईँले मलाई सल्लाह दिनु नगर भनेर, तर तपाईँले रोक्नु सक्नुहुन्छ मलाई? सक्नुहुन्न नि, होइन? म चाहेँ भने फुटाइदिन्छु। हो, परमेश्वरले पनि आफ्नो सबै मानिसलाई उहाँले बनाउनु भएको, उहाँले चाहनुभयो भने प्रयोग गर्न सक्नु, तर उहाँ पापको रचयिता होइन, उहाँले पाप गर्न सक्नुहुन्न। हामीलाई अन्याय लागे तापनि अब कहाँ जान्छ, कुन पद याद आउँछ? माटो भएर कुमालेलाई तैँले मलाई किन यसरी बनाइस् भनेर भन्न सक्छ माटोले? कुमालेलाई जस्तो इच्छा लाग्छ त्यस्तै बनाउँछ क्या। र त्यहाँ जुन रोमी 9 अध्यायमा प्रयोग भएको चाहिँ के हो भने, कुमालेले कुनै भाँडो चाहिँ किचनको लागि बनाउँछ र त्यही माटोले कुनै भाँडो किचनको लागि बनाउँछ, आदरको भाँडो, सफा शुद्ध भाँडो होइन, किचनमा त सरसफाइ हुन्छ, त्यही माटोबाट उहाँले टोयलेटको लागि भाँडो बनाउनुहुन्छ क्या, कुमालेले बनाउँछ क्या। अब त्यो भाँडोले ए कुमाले दाजु मलाई किन टोयलेटको लागि बनाएको भन्न सक्छ? सक्दैन क्या। हो, परमेश्वरले जस्तो उहाँलाई इच्छा लाग्छ उहाँले गर्नुहुन्छ क्या। म जसमाथि अनुग्रह गर्न चाहन्छु गर्छु, जसमाथि अनुग्रह गर्न चाहन्छु त्यसको हृदय कठोर बनाइदिनुहुन्छ कि परमेश्वरले है। त्यही भएर अयुबलाई सोधिराख्न परेन है। र अर्को अयुबको जीवनमा एकदमै अयुबको पुस्तकमा अर्को सबैभन्दा बुझ्नुपर्ने के हो भने, जब परमेश्वरले त्यसरी अनुमति दिनुहुन्छ, जब कसैलाई परीक्षाको निम्ति शैतानको हातमा सुम्पिदिनुहुन्छ है, पछि परमेश्वरले त्यसलाई पुनः स्थापना अवश्य पनि गर्नुहुन्छ क्या है, अवश्य पनि गर्नुहुन्छ। र अयुबले जति गुमाए त्योभन्दा पनि बढी प्राप्त गरे क्या है। कुन सन्दर्भ याद आउँछ ल भन त नयाँ करारमा, यो ठ्याक्कै अयुबसँग मिल्ने याद छ? पत्रुसले येशू ख्रीष्टलाई कतिचोटि इन्कार गरे? 3 चोटि क्या, हो कि होइन? र पछि पत्रुसलाई 3 चोटि फेरि पुनर्स्थापना गर्नुभयो कि भएन येशू ख्रीष्टले? हो, त्यो हो क्या है। अयुबले जे जति गुमाए पुनः प्राप्ति गरे क्या है। र अरू धेरै कुराहरू छन्, तर यति मात्र बुझे हुन्छ होला है। साँच्चीकै फुट्नु लाग्यो, झन्डै फुट्यो। अर्को के छ भने पख्नु है, अयुबको बारेमा कहाँ लेखा छ ल भन्नु त? धैर्य, अयुबको धैर्यताको बारेमा हो, त्यो चाहिँ मुख्य हो, त्यो चाहिँ पढौँ है त। याकुबले लेखा छ क्या होइन? ल पढ्नु है एकजनाले। याकुब कतिमा छ? याकुब 5:11 पढ्नु त।
हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अय्यूबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ, कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ।
अयुबको धैर्यताको अनुसरण गर्नको निम्ति हामीलाई प्रोत्साहन गरिएको छ। तपाईँलाई के लाग्छ अयुब कति वर्ष जति बस्यो होला, कति महिना जति, कति दिन जति बस्यो होला, कति दिनको घटनाक्रम होला यो? ल भनौँ त यसो। ल ल त मलाई पनि थाहा छैन एन्सर त होइन, तर यसो हेरौँ न कति कति भन्नुहुँदो रहेछ तपाईँहरूले। एजिकियलजी कति दिन भयो होला अयुब बसेको?
करिब 3 महिना सर। मलाई थाहा भएन ठ्याक्कै, त्यति मैले भनेको हजुर।
7 दिन र 7 रात त अयुबका साथीहरू नै रुँदै बस्या हो।
हजुर।
7 दिन 7 रात है। यो शैतानले गरेकोले यो पक्कै पनि लम्ब्यो क्या त्यो, किनभने अयुबले आफूलाई यति सरापेको छ कि यो 6-7 दिनमा त पक्कै पनि सराप्दैन होला त्यति। होइन, परमेश्वरलाई सरापेन क्या अयुबले, आफैलाई सराप्यो क्या। परमेश्वरलाई सरापेको हो त सिधिहाल्यो नि, सिधेन। हो, एउटा इन्ट्रेस्टिङ कुरा के बुझ्नु पर्यो भने अदनको बगैँचामा जुन युद्ध छेडिएको थियो स्त्री र होइन सर्प र स्त्रीको बिचमा, सर्पको सन्तान र स्त्रीको सन्तानको बिचमा, त्यो अयुबको पुस्तकमा एकदमै राम्रोसित देख्छौँ क्या है। र त्यो येशू ख्रीष्टमा आएर पुरा हुन्छ जुन हामी हेर्नेछौँ है। मेरो विचारमा 1 महिनाभन्दा त बढी नै हो क्या त्यो है, किनभने अयुब पुरा डिप्रेसनमा गइसकेको थियो क्या, डिप्रेसनमा के पुरै है, स्पिरिचुअल डिप्रेसनमा गइसकेको थियो क्या। र अयुबको कष्ट कतिवटा थियो हेर्नु, अयुबको कष्ट शारीरिक कष्ट त अवश्य थियो, शारीरिक भन्दा पनि भावनात्मक कष्ट थियो क्या अयुबलाई। आफ्नो सबै छोराछोरी गुमाए क्या, हो क्या होइन? सम्पत्ति गयो ठिक छ है, छोराछोरी गुमाउँदाखेरि कस्तो पीडा हुन्छ, फेरि एकजना होइन कि सबै गुमाए, सबै। भावनात्मक पीडा, मानसिक पीडा, ए रातभरि सुत्न सकेन के अयुबलाई। मेरो विचारमा अयुबले आफैलाई सरापेको कारणले निन्द्रा नै पुगेन क्या अयुबलाई। निदाउन सक्छ, शरीरमा किराले खाइरहेको छ, शरीर रगत किराले पिइरहेको छ, कसरी निदाउने? एकचोटि पनि निदाउन सकेन होला क्या अयुब। त्यतै चिलाउँछ, कन्याउँछ हो क्या न, ए पिप बगिरहेको छ शरीरभरिबाट। त्यो त सिधै शैतानले नै दिएको दुःख हो नि होइन र, पीडा हो नि। निदाउनै सकेन क्या। एक दिन ननिदाउँदा के हुन्छ, एक महिना ननिदाउँदा के हुन्छ मान्छे? अयुब के मात्र भयो होला के है, कस्तो हुन्छ क्या। एक दिन ननिदाउँदा हामीलाई कति रिस उठ्छ होइन, दिमागै अनस्टेबल हुन्छ हाम्रो। एक महिनासम्म ननिदाउँदाखेरि सायद अयुब मर्थ्यो होला के। परमेश्वरले के भन्नुभएको छ, त्यसको प्राण चाहिँ नलिई भनेको थियो नि होइन र, नत्र सिधै मर्थ्यो नि, मर्दैन। त्यही भएर परमेश्वरले नै बचाइराख्नु भएको क्या, थामिराख्नु भएको क्या। एक महिना ननिदाउँदा पनि मरेन क्या सायद है। अर्को पीडा के थियो थाहा छ अयुबलाई? तपाईँहरूले नसोचेको एउटा पीडा छ क्या। अयुबलाई आफ्नै स्वास्नीले हेप्यो के, टक्क बरु मर्नु नि के यसरी बाँच्नु, परमेश्वरलाई सराप मर होइन। आफ्नै श्रीमतीले हेप्दाखेरि कस्तो हुन्छ मान्छेलाई होइन र? अहिले हेप्दा त कस्तो हुन्छ, हामी ऊ बेलाको कुरा गर्दैछौँ के। आफ्नै श्रीमतीले धिक्कार्यो के, जसलाई माया गरेको, जोसँग त्यत्रो समय बिताएको, एउटै ओछ्यानमा सुतेकोले घृणा गरे के, घृणा होइन र? तपाईँ घिन लाग्ने, तपाईँ यस्तो, तपाईँ बरु मर्नु के, मर्नु भने के आफ्नो स्वास्नीले होइन र? कस्तो पीडा हुन्छ त्यो। ओ ल, यो येशू ख्रीष्टसँग कसरी कनेक्ट हुन्छ ल भन्नु त, कसले भन्न सक्छ ल भन्नु, यो कसरी कनेक्ट हुन्छ?
अब त्यहाँनिर चाहिँ उनीहरूले क्रुसमा टाङ्नुहोस् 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 भने नि।
कसले भन्यो?
आफ्नै अब भनौँ न इजरायल त दुलै थियो नि त परमेश्वरको।
उहाँ आफ्नै मानिसकोमा आउनुभयो, तर आफ्नै मानिसले उहाँलाई ग्रहण गरेनन् क्या। तर सबैभन्दा अर्को पीडा के हो? अयुबको निम्ति स्वास्नी श्रीमतीले, येशू ख्रीष्टको निम्ति आफ्नै चेलाले के धोका दियो के, 30 टुक्रा चाँदीको सिक्कामा बेचिदियो के। कस्तो हुन्छ के तपाईँलाई आफ्नो साथीले बेचिदियो भने कस्तो हुन्छ? त्यो पनि 30 टुक्रा चाँदी भनेको गोरुको भाउमा बेचिदियो हो क्या, गोरु किन्ने पैसा हो क्या 30 टुक्रा भनेको। 30 टुक्राले गोरु आउँछ क्या। येशू ख्रीष्टको मूल्य 30 टुक्रा भयो क्या। एटलिस्ट 300 टुक्रा भए पनि अलिकति मूल्य छ भनौँ। 30 टुक्रा के एउटा गोरु समान बनाइदियो येशू ख्रीष्टलाई, होइन र? अर्को मानसिक पीडा, भावनात्मक, शारीरिक, अर्को के हुन्छ? मनोवैज्ञानिक पीडा के, साइकोलोजिकल टर्चर। मानसिक र मनोवैज्ञानिक साइकोलोजी नै अयुबको अलपत्र भइसकेको थियो क्या। अयुबले आफैलाई यति सराप छ कि म गर्भमा नै तुइएको भए, गर्भमा नै मरेको भए मेरो निम्ति कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो है। हेर्नु, अयुबको पुस्तकको एकदमै सुन्दरता के हो भने त्यस्तो हुँदा पनि परमेश्वरलाई सरापेन क्या अयुबले। त्यस्तो हुँदा पनि परमेश्वरलाई एकचोटि पनि अयुबले थुकेन क्या। खास कम्पिटिसन के थियो? परमेश्वर र शैतानको चुनौती के थियो? के भन्छ त्यो के कुरामा हार जितको फैसला थियो भने अयुबले परमेश्वरलाई सराप्नु पर्थ्यो क्या, सरापेन क्या। तर कम्प्लेन चाहिँ गरे के, कम्प्लेन गर्न पाइन्छ, तर त्यो कम्प्लेन गर्दा नि परमेश्वर खुसी त हुनु भएन। तर युद्ध चाहिँ सरापमा थियो के। सुरुमा आयो शैतानले होइन अयुबलाई, अयुबको सबै मारिदियो, छोराछोरी मारिदियो, सम्पत्ति सबै गयो, हो कि होइन? अयुबले के भन्यो? जे परमेश्वरले दिनुभयो परमेश्वरले नै लानुभयो, त्यसमा अयुबले पाप गरेन है। त्यतिसम्म ठिकै थियो, छोराछोरी फेरि पाउला भन्ने भयो अयुबलाई, होइन? र अयुबलाई राम्रोसित थाहा थियो क्या। हेर्नु, शैतानले यहाँ गरेको चाहिँ शैतानले अयुबलाई के भन्छ, अयुबलाई शैतानले मैले गरेको भन्न भनेन क्या। शैतानले अयुबलाई एकदमै राम्रोसित थाहा थियो कि त्यो कसले गर्दैछ? परमेश्वरले के, परमेश्वरले गर्दै हुनुहुन्छ भनेर थाहा थियो कि अयुबलाई, शैतानले होइन। किनभने शैतानले खास परमेश्वरले गरेको हो, परमेश्वरलाई थुक्ने हो क्या, शैतानलाई थुक्ने होइन नि। अयुबको श्रीमतीले के हो, कसलाई थुको भनेको? परमेश्वरलाई थुको भनेको, शैतानलाई होइन। ल भन्नु, कसरी अयुबलाई थाहा थियो शैतानले होइन परमेश्वरले गर्दै हुनुहुन्छ भनेर? ल केही प्रमाण छ ल भन्नु तपाईँहरूसँग?
किनभने अयुबले भनेका थिए नि त, परमेश्वरले दिनुभएको सबै राम्रो चाहिँ लिने, नराम्रो चाहिँ नलिने र।
होइन, त्यो त उसको गुमाएको कुरा भयो नि। तर यो होइन, त्यो त पहिला पाएको परमेश्वरले दिनुभयो भने। तर यो विपत्तिमा, यो जति पनि अयुबको जीवनमा भएको वज्रपात एकदमै विपत्तिमा परमेश्वरको हात छ भनेर कसरी थाहा हुन्छ भने क्या?
सार्वभौमता।
चिन्ह के त्यहाँ बाइबलमा चिन्ह के छ ल, त्यो चिन्हले थाहा हुन्छ क्या। ल म तपाईँहरूलाई हिन्स दिन्छु, हिन्स। कर्मेलको डाँडामा के भएको थियो? एलियाले के गरेको थियो ल भन्नु?
आगो वर्षा।
अयुबमा अब के भयो ल भन्नु?
पीडा आएको छ, आगो जस्तै पीडा वर्षेको।
आगोको जस्तो रे। ए ल नि,
आगो नै आयो।
आगो।
हो, स्वर्गबाट आगो आउनु भनेको जहिले पनि परमेश्वरबाट आगो आउनु हो क्या है। शैतानले आगो बर्साउन सक्दैन, बालको देवताले आगो बगाउन सक्दैन क्या है। बाल देवताले आगो बर्साउन सक्दैन, आगो परमेश्वरबाट आउँछ र परमेश्वरले आगोद्वारा जवाफ दिनुहुन्छ। र जब यहाँ नोकरले आएर भने नि होइन कि यहाँ कहाँ छ आगो आयो भनेर आक्रमण गर्यो होइन, यहाँ गोठालाहरूलाई आक्रमण गर्नु त्यो त स्वाभाविक हुनसक्छ होइन। त्यसपछि कल्दीहरूले लग्यो, त्यो पनि स्वाभाविक हुनसक्छ होइन। आगो आएको चाहिँ कहाँ छ भने यी मरु अचानक आँधी बेरी आएर, त्यो आँधी बेरी आउनु पनि स्वाभाविक हो हैन।
पदमा
आँधी बेरी आउँछ, भूकम्प आउँछ, बाढी पहिरो आउँछ, तर स्वर्गबाट कहिले आगो बर्सेको देख्नु भएको छ? दैविक प्रकोपमा कहिले आउँछ आगो? आउँदैन के। आगो चाहिँ परमेश्वरबाट मात्र झर्छ के। त्यही भएर एलियाले पनि त्यहाँ उसलाई समात्न, उहाँलाई समात्न आउनेलाई आगो बर्साएर मार्नुहुन्छ नि आहाबको सेनाहरूलाई, हो किन? हो, आगो बर्साउने काम चाहिँ परमेश्वरको। कति पदमा रहेछ, खोइ कता गयो?
16 पदमा।
16मा हो।
हजुर, 1:16।
त्यो बोल्दा बोले अर्को समाचार बाहक आइपुग्यो, त्यसले भन्यो परमेश्वरको अग्नि, हेर्नु परमेश्वरको अग्नि के, शैतानको अग्नि होइन के, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालालाई भस्म पार्यो। ल हेर्नु, गोठालाहरूलाई पनि भस्म पार्यो के। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। अयुबको श्रीमती त्यतिकै रिसाएको होइन, अयुबको श्रीमतीलाई राम्रोसित थाहा थियो कि यो चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ भनेर क्या। त्यही भएर परमेश्वरलाई थुक्नुहोस् भने हो क्या। शैतानले अयुबको श्रीमतीलाई चाहिँ नमजाले चलाएको हो क्या, अयुबलाई चाहिँ चलाउन सकेन क्या। त्यसरी नै येशू क्रिस्टको चेला यहुदालाई चाहिँ शैतानले नमजाले चलायो क्या, तर येशू क्रिस्टलाई छुन सकेन क्या है। र अयुबको पुस्तकमा सबैभन्दा अर्को बुझ्नुपर्ने के हो भने अयुबको सबैभन्दा ठुलो सम्पत्ति, अयुबको सबैभन्दा ठुलो धन भनेको वस्तु होइन क्या, व्यक्ति हो क्या। बुझ्नुभयो? तपाईँले आफ्नो आशा वस्तुमा राख्नुभयो भने सराप्नुहुन्छ क्या तपाईँले परमेश्वरलाई। जब तपाईँ र मैले आफ्नो आशा व्यक्तिमा राख्छ नि, तब हामी सराप्दैनौँ क्या। परमेश्वरले कहिले पनि कुभलो गर्नुहुन्न। जतिलाई उहाँले आफ्नो अभिप्राय अनुसार बोलाउनु भयो तिनीहरूलाई उहाँले भलाइ नै गर्नुहुन्छ क्या है। रोमी 8:28 परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति उहाँले जहिले पनि भलाइ नै गर्नुहुन्छ है। भनेपछि अयुबलाई एकदमै राम्रो क्लियर प्रमाण छ कि यो सबैमा परमेश्वरको हात छ, शैतानको होइन। शैतान यति बाठो छ कि परमेश्वरबाट आज्ञा लिएर आएर अयुबलाई प्रहार गरेर उसले यो सबै दोष शैतानलाई लगाइदियो। तर परमेश्वरकै हात हो नि एक हिसाबले होइन, परमेश्वरले नै अनुमति दिनुभएको हो नि होइन। तर अयुबले के गर्यो? पाप गरेन के। र सबै सम्पत्ति गयो, छोराछोरी पनि गयो, भेडा गोठाला पनि गयो, भेडा पनि गयो, केही बाँकी छैन अयुबसँग। अयुबले परमेश्वरलाई दण्डवत नै गरे। त्यसपछि फेरि शैतान गएर के भन्छ, ए मान्छेलाई त के धन सम्पत्ति गयो, आफ्नो छोराछोरी गयो, फेरि पाउँछ नि के। तर तपाईँले उसको शरीरमा प्रहार गर्नु त अनि थुक्छ कि थुक्दैन ल हेरौँ भनेर के है। अनि परमेश्वरले ल जा ठिकै छ गर। अयुबलाई शरीरमा यस्तो खतेरा निकालिदियो कि, यस्तो खतेरा निकालिदियो कि अयुबको शरीर सायद मेरो विचारमा हरेक दिन भिज्थ्यो होला के पिपले। एउटा मात्र खतेरा होइन कि शरीरभरि हजारौँ खतेरा, पिप र रगत बगाइ बगाइ गर्थ्यो होला के। अयुबको नजिक कोही जान सक्दैन, यति गनाउँथ्यो होला त्यो होइन। किरा त स्याउ स्याउ के, आँखामा किरा, नाकमा किरा छिर्ने होइन, मुखभरि किरा, शरीरमा किरा, किरा पनि त्यो एकदम त्यो के भन्छ मासु कुहिएकोमा बस्ने किरा के कस्तो हुन्छ है, स्याउ स्याउ किरा पऱ्यो क्या। नेपालमा भन्छ नि शराब दिनु पर्यो नि, स्याउ स्याउ किरा परेर मरोस्, त्यसको मासु टुक्रा टुक्रा झरोस् भने नि। अयुबको मासु पनि झरेको थियो है, किरा पनि परेको थियो, यति फोहोर, यति गनाउने, यति दुर्गन्ध, रगतले लतपतिएको। त्यस्तो हुँदा नि अयुबले परमेश्वरलाई सरापेन क्या। जे परमेश्वरले दिनुभयो परमेश्वरले नै लानुभयो, परमेश्वरकै महिमा होस्। अयुबको श्रीमतीलाई गाली गरेर अयुबले के भन्छ, तिमी मूर्ख स्त्री हो, हामीले परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ नगर्ने भनेर अयुबले हकारेको हामीले पाउँछौँ। रोचक कुरा के छ भने अयुबको श्रीमतीलाई चाहिँ प्रहार गरेन के, किन होला ल भन्नु? अयुबको श्रीमतीलाई चाहिँ शैतानले पनि मागेन प्रहार गर्न, परमेश्वरले पनि त्यो कुरै छैन क्या अयुबको श्रीमतीमा चाहिँ, श्रीमतीसँगको चाहिँ के।
श्रीमतीलाई नै मारे भए अझ दुःख हुन्थ्यो होला, होइन र? ल भन्नु, किन शैतानले या परमेश्वरले अयुबको श्रीमतीलाई अनुमति नदिनु भयो? ल,
सर, सन्तान फेरि फेरि पछाडि सन्तान बढाउनको लागि अथवा फेरि पनि रिस्टोर गर्नको लागि होला।
त्यो एक हिसाबले त्यो पनि हो, होइन? अयुबले फेरि अर्को बिहे गर्न नपरोस् भनेर क्या, होइन? तर त्यो एकदम मिस्ट्री छ क्या, होइन? किनभने छोराछोरीहरू त मार्नु भयो, तर श्रीमतीलाई चाहिँ केही भएन क्या। अब एक हिसाबले श्रीमतीलाई शैतानले चलाउनको लागि पनि हुनसक्छ, किनभने श्रीमती त अलपत्र नै भइसकेको थियो, अयुबलाई हेपेको पनि थियो, अयुबलाई थुकेको पनि थियो। तर तपाईँहरूले श्रीमतीलाई नराम्रो चाहिँ नमान्नु है। मेरो विचारमा त्यो श्रीमतीले स्वाभाविक रूपमा राम्रै कुरा गरे हो क्या। त्यस्तो भएपछि जसले पनि थुक्छ नि, थुक्दैन? तपाईँ र मलाई भयो भने हामी के आफ्नो बुढाको त्यस्तो गति हविगत भएपछि जसले पनि थुक्छ क्या, परमेश्वरलाई थुकिहाल्छ नि। यहाँ पो हामी त अहिले पो कुरा गरिरहेका छौँ, ऊ बेलाको कुरा के, त्यो बेलाको कुरा है। अयुबको श्रीमतीले जे गर्यो एक हिसाबले उसको स्वभाव अनुसार नै गर्यो क्या, उसलाई न्याय गर्न केही आवश्यक छैन क्या, किनभने आफ्नो बुढाको हविगत देखेपछि थुक्छ के। के काम हुन त, के काम होइन परमेश्वर काम छ त। हाम्रो हिन्दू समाज पनि त्यस्तै हो नि त, आशिष पायो भने खुसी हुने, दुःख पायो भने यस्तो पनि देउता हुन्छ भन्ने त हो नि, होइन? ठ्याक्कै मिल्छ के। अयुबसँग मात्र हो के परमेश्वरको कम्पिटिसन, अयुबको श्रीमतीसँग होइन के है, बुझ्नुभयो नि? त्यही भएर अयुबको श्रीमती चाहिँ टोटल फेल भएको थियो, तर अयुब भएको थिएन के है। र अयुबले आफ्नो विश्वास र आस्था थामिराखे के। र अयुबको एकदमै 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 अयुबले के गर्दैछ भने म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु भन्दै बस्यो क्या। र त्यो कुराले अयुबको श्रीमतीलाई पनि रिस उठ्यो है, अयुबको साथीहरूलाई पनि रिस उठ्यो क्या। र मेरो विचारमा अयुबको श्रीमतीले कहिले चाहिँ मर्छ होला यो मेरो बुढा भनेर प्रतीक्षा गरिरहेको थियो क्या। कस्तो हुन्छ होला है हस्पिटलमा हामी अहिले हुँदा त होइन, कसैले त कहिले मर्छस् होला भन्यो भने कति चित्त दुख्छ है। हरेक दिन उसको बुढीले त चाँडै मरे पनि हुन्छ नि भनेर बस्थ्यो होला कि है।
सर घाउ सफा गर्दै अब त्यो खटिराहरू कन्याइदिँदै बस्थे कि बसेको कि?
अयुबको जानेन नि, किनभने सर्छ भनेर त्यो त कुष्ठरोग जस्तो हो नि, कहाँ जान्छ, छेउमा जानै जानेन नि, जानेन नि, त्यो सेवा नै गर्दैन नि, कहाँ छुन पनि दिँदैन, किनभने त्यो सर थियो के। अब डर लागिहाल्यो नि। अयुब एकदमै एक्लो थियो कि, आइसोलेसन, बिल्कुल एक्लै। कसरी कनेक्ट भयो येशू ख्रीष्टसँग? कसरी कनेक्ट भयो भने त?
येशू ख्रीष्ट पनि
एक्लै हुनुहुन्थ्यो लास्टमा
कहाँ?
क्रुसमा।
क्रुसभन्दा अगाडि
चेलाहरू छोडेर।
अब गेतसमनीमा पनि त्यतै, त्यहाँ पनि
गेत्सेमनेको बगैँचामा येशू ख्रीष्ट एक्लै, चेलाहरू ताप, कोही नाङ्गे झार भएर ताप भएको छ होइन, लुगा सुगा त्यागेर ताप होइन र। अनि क्रुसमा पनि एक्लै। कसले त्याग्यो क्रुसमा?
पिताले।
परमेश्वर पिताले, आफ्नै चेलाहरूले, हो कि होइन? कोही थिएन के। आइसोलेसन, क्वारेन्टाइन भनेको के हो भनेर बुझ्नु छ भने अयुब र येशू ख्रीष्ट क्वारेन्टाइन, बिल्कुल एक्लै के। कस्तो डर लाग्छ के एक्लै हुनु, एक्लै मर्नु कति डर लाग्छ। अयुबले सोचेको म एक्लै मर्दैछु के, मलाई सान्त्वना दिने कोही छैन, किनभने सान्त्वना दिन आएको साथीलाई उल्टै थर्काएर पठाइदियो उसले, हो क्या? अयुबलाई खास दोष लगाउन आएको हो क्या, पछि अयुबले बलिदान चढाइदिन्छ क्या उनीहरूको निम्ति, नत्र परमेश्वरले उनीहरूलाई नै मार्नुहुन्थ्यो क्या, हो क्या? अयुबलाई सान्त्वना दिन आएको ए बाबै ए बाबै, पहिला रुन्छ, एक हप्ता रुन्छ क्या तिनीहरू, दिनरात रुन्छ अरे क्या है। अब कस्तो चाहिँ अवस्था होला कि त्यो दिनरात रुने क्या, त्यो मान्छे जस्तै देखिँदैन होला, किरा जस्तै देखिँदै होला क्या है। येशू क्रिस्टले भन्दै नि म किरा हुँ भनेर, त्यो के भन्छ यशैयाको पुस्तकमा होइन, उहाँ किरा जस्तो क्या, रगत बगिरहेको छ, पिप बगिरहेको छ होइन र, गनाइरहेको छ, झिङ्गा त झन् कति होला, भुसुना कति होला होइन। अब त्यस्तो अवस्थामा यस्तो हुन्छ कि है। सान्त्वना दिन आए साथीहरू, ए अयुब तिमी पश्चाताप गर क्या, तिमीले पक्कै पनि ठुलो पाप गर्यो होला गुप्तमा, त्यही भएर परमेश्वरले तँलाई प्रहार गरेको, पश्चाताप गर बाबु, पश्चाताप गर, परमेश्वरले तँलाई फेरि पुनर्स्थापना गर्नुहुन्छ भनेर भन्ने। अयुबले अह मैले गरेकै छैन, मैले गरेकै छैन, मैले पाप गरेकै छैन, ल मलाई दोष लगा, ल मलाई दोष लगा, त्यही कन्टिन्यू हुन्छ क्या पार पार। एकजनाले भन्छ, एकजना चुप रहन्छ, अर्कोले भन्छ, अर्को चुप रहन्छ, अयुबले भन्छ कहिले परमेश्वरको दण्ड आउँछ भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, त्यो परमेश्वरले बोल्नुभएपछि सबै चुप के। अनि चुप लाग, म परमेश्वर हुँ भन्ने त्यहाँबाट आएको हो क्या खास। त्यो त्यसमा एकदम सान्दर्भिक हुन्छ क्या, चुप लाग, परमेश्वर बोल्नु भएपछि सबैजना चुपचाप भयो क्या। हेर्नु अयुबको जीवन यति धर्मी थियो कि अयुब निर्दोष जीवन जिउँथे क्या है। र परमेश्वरले अयुबलाई यति आशिष दिनुभएको छ, शैतानलाई डाहा लागेको थियो क्या। जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ शैतानलाई डाहा लाग्छ क्या है। र अयुबले यतिसम्म गर्थे कि आफ्नो निम्ति मात्र बलिदान चढाउँदैन थियो कि आफ्नो छोराछोरीहरूले नि पाप गरे कि भनेर बलिदान चढाउँथे क्या है। यस्तो थियो कि अयुब एकदम धर्मी जनले पनि दुःख पाउँछ भनेर है। ल इनफ भयो होला है त्यति भनेपछि। अरू केही छ त अयुबको बारेमा भन्नुपर्ने? अब येशू क्रिस्टमा जम्प गर्नु पर्यो कि अब हामी टाइमलाई पनि ख्याल गरौँ। भनेपछि अयुबको शारीरिक, मानसिक, भावनात्मक, मनोवैज्ञानिक, वैचारिक पीडा थियो अयुबलाई है। र अयुबको पीडा अत्याधिक थियो, औधी थियो, र अयुबको मानसिक अवस्था पनि सायद गुम्न गुम्न लागेको थियो क्या है। त्यसो मान्छे बौलाउँछ नि, बौलाउँदैन, बौलाहाल्छ नि। आफ्नो छोराछोरी मरेपछि, आफ्नो श्रीमतीले हेपेपछि होइन र। तर अयुबलाई एउटा कुरा चाहिँ एकदम रोचक छ क्या, येशू क्रिस्टसँग अहिले टाइपोलोजीमा आउँछ क्या। अयुबलाई थाहा थियो कि परमेश्वरले मलाई त्याग्नु भएको छैन क्या। त्यो नै उसको एकमात्र जीवित आशा थियो क्या। मलाई मेरो श्रीमतीले त्याग्यो, मलाई मेरो साथीहरूले पनि यहाँ दोस्याउन आयो त्यागेको जस्तै, तर परमेश्वरले मलाई त्याग्नु भएको छैन। हो, त्यो कुराले अयुबलाई एकदमै उत्साह दिइरहेको थियो क्या है। तर एन्टिटाइप के हो? येशू क्रिस्टलाई परमेश्वरले त्याग्नु भयो क्या। र येशू क्रिस्टलाई थाहा थियो कि परमेश्वरले मलाई त्याग्नु भयो भनेर। हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? एन्टिटाइप है। ल अरू केही छ त बाँकी रहेको अयुबमा जानुभन्दा अगाडि, ए येशू क्रिस्टमा जानुभन्दा अगाडि?
सर अयुब कसको समकालीन थियो?
थाहा छैन, अब यो लेखा छैन होइन। अयुब कहिलेको हो भनेर पनि थाहा छैन, अयुब यहुदी हो कि होइन त्यो पनि थाहा छैन। तर अयुबको पुस्तक चाहिँ पुरै कविता हो क्या यो है। यस्तो कविता कि हिब्रूमा यति राम्रोसित छन्द मिलाएर लेखेको छ कि यो चाहिँ पुरै कविता हो क्या। र मेरो प्रोफेसरले, मेरा ओल्ड टेस्टामेन्टको प्रोफेसरले भन्नुहुन्थ्यो, अयुबको साथीहरू यदि तीनजना आए भने उनीहरूले तीनजनाले युनिभर्सिटी बनाइदिन्थ्यो अरे क्या, त्यति बुद्धिमान थियो अरे क्या तिनीहरू। तीनजना मिलेर एउटा युनिभर्सिटी नै बनाइदिन्थ्यो अरे क्या, त्यस्तो खतरा थियो अरे क्या। ल ठिक छ।
सर तपाईँले अघि यता इक्जाम्पल दिनुभयो नि यो एलिया अगमवक्ताको, त्यही भएर कसको समकालीन हो भनेर सोधेको। अनि कहिले अब हुन त फरक फरक दृष्टिकोण आफ्नो आफ्नो विचार राख्छन् कि अब्राहमको समकालीन भन्छन्, अनि अथवा त्योभन्दा अगाडिको नि हुनसक्छ भनेको, तर तपाईँले चाहिँ त्यहाँको इक्जाम्पल दिनुभयो, त्यही भएर।
मैले त्यहाँको एक्जाम्पल दिएको होइन के, मैले यो आगो बर्सिने कुरा गरेको, त्यो एक्जाम्पल होइन, समकालीन बनेको होइन। यो अयुब कहिलेको हो कसैलाई पनि थाहा छैन र कहाँको हो त्यो पनि राम्रोसित थाहा छैन है। तर यो बाइबलमा छ, अब यसको इतिहास बाइबलमा छ, त्यो नै हो। कतिजनाले त यो सबै कथा मात्र भन्छ कि साँचो घटना होइन भन्छ क्या है भन्नेहरूले। ल अरू केही? म फेरि एकचोटि रेस्टरुम गराउनु पर्यो। के भयो आज?
जस्तै सर, यो अयुबको पुस्तकलाई हेर्दै गर्दा अब यहाँको लेखन शैली जुन छ, अब त्यो कुराहरूलाई हेर्दै गर्दा त र जुन वेदीहरूले चाहिँ मेरा छोराछोरीले पाप गरे कि भनेर चाहिँ जुन प्रकारले उसले होइन वेदी बनाएर त्यसरी चाहिँ त्यसको निम्ति बलिदान गर्ने कुराहरू गरिरहेको छ भने त कुनै कालान्तरमै यो कुराहरू त भएको वास्तविक हो नि त, नत्र त यो यत्तिकै अब काल्पनिक त होइन होला।
काल्पनिक होइन, क्रिस्चियनहरूले त मान्नै मान्दैन नि काल्पनिक भनेर। यो अरू स्कलरहरूले क्या, यो अलपत्रहरू जो क्रिस्चियन होइन, जसले बाइबल विरोध गर्छ उनीहरूले भन्छ नि काल्पनिक होइन। अझ के भन्छ थाहा छ तपाईँहरूलाई त अचम्म लाग्छ, दाउद पनि काल्पनिक मान्छे रे के, वास्तविक मान्छे होइन रे दाउद राजा।
सर अरू स्टोरीहरूको चाहिँ छ नि त, केही छ, घटना छ, अब अगाडि पछाडि सबै छ, तर यो अयुबको पुस्तकको चाहिँ अगाडि पनि छैन, पछाडि पनि छैन, कहाँबाट आयो, केबाट आयो, कुन जातको हो, के हो, कतै केही छैन नि त सर। अनि अब यसमा फेरि परमेश्वर र शैतानको गफहरूको पनि विषयहरू छ, त्यो भएकोले गर्दा कतै यो लिट्रेचर पो हो कि
लिटरेचर त लिटरेचरै हो त,
भन्न खोजेको सर। त्यो कविता जस्तो लेखा कविता जस्तो मात्रै हो कि अरू अब यो
इतिहास होइन भन्नुभयो,
हजुर।
इतिहास होइन भन्नुभएको।
हजुर अँ, नहुन पनि सक्छ कि भन्न खोजेको।
इतिहास नभएको भए याकुबले अयुबको धैर्यताको बारेमा कहाँ देखाउँछ त नि? यो ऐतिहासिक नै हो क्या, तर कहिलेको हो त्यो थाहा छैन क्या है। अब वेदी बनाउने त उहिलेदेखि नै सुरु भएको, किनभने मल्कीसेदकको देखि नै वेदी बनाउँथ्यो, यो नोआदेखि नै वेदी बनाउँथ्यो हो क्या। भनेपछि यो मेरो विचारमा यो पक्कै पनि अब्राहम भन्दा पछिको हो है, तर यो मोसा भन्दा पछिको नहुन सक्छ क्या यो है। मोसा भन्दा पछि अगाडि नै हुनसक्छ, किनभने त्यति बेला परमेश्वरले धेरैजनासँग बोल्नुहुन्थ्यो कि बालाम होइन, बालकसँग बालामसँग नि बोल्नुहुन्थ्यो होइन। भनेपछि कतिजना थियो, मल्कीसेदकको बारेमा पनि छैन नि, छ त है। ल ल टाइम गयो है, अब यो के भन्छ, यो अब येशू क्रिस्टका जाँदाखेरि धेरै टाइम लाग्छ, ल गरिहालौँ है त। ल यसरी बुझौँ, यो चाहिँ पीठ है, यो चाहिँ लेबल है, यो पीठ। मान्छेले दुःख कष्ट, अब तपाईँ र मैले गरेँ भने दुःख कष्ट कति भोग्न सक्छ, कसैले यति भोग्न सक्छ, कसैले यति भोग्न सक्छ क्या। यहाँ पुगेपछि छोडिदिन्छ क्या, परमेश्वरलाई सराप छ मान्छेले है, साँच्चीकै सराप छ। कोही यहाँ पुगेपछि, कोही यहाँ पुगेपछि सराप छ, कोही धेरै आत्मिक भयो भने यहाँ पुग्छ, त्यसले छोडिदिन्छ। मोसा मेरो विचारमा यहाँ पुग्यो होला, छोडिदियो क्या, ल मलाई मार्नुहोस् प्रभु, म त जेसुकै हो जानै जान्न क्या अब है। मोसाको धैर्यता नै सिद्धियो क्या है, मोसा पुगेन क्या त्यहाँसम्म। अयुब यहाँ पुगेको थियो क्या, धेरै तल है, तर पनि छोडेन क्या अयुबले। येशू क्रिस्ट यहाँ पीडमा पुग्नु भयो क्या, दुःखको पीडमा, बुझ्नुभयो? तर पनि परमेश्वरलाई सरापेन क्या है। जसरी अयुबलाई परीक्षा गर्न, पापमा फसाउन शैतानले अनुमति माग्यो, त्यसरी नै पवित्र आत्माले येशू क्रिस्टलाई कहाँ लानुभयो? उजाड स्थानमा लानुभयो।
उजाड।
शैतानसँग के गर्न? परीक्षा गर्न के। र अयुबलाई जुन परीक्षा गरेको शैतानले येशू क्रिस्टलाई पनि त्यही किसिमले परीक्षा गरेको के। तर तीनचोटि जुन उजाड स्थानमा गरेको परीक्षा मिल्दैन क्या अयुबसँग। अयुबसँग कुन मिल्छ? हेर्नु, तीनचोटि गरेको प्रार्थना चाहिँ लोभ हो के, लोभ, शरीरको अभिलाषा, आँखाको अभिलाषा हो क्या। तर क्रुसको परीक्षा चाहिँ अयुबसँग मिल्छ है, अयुबसँग मिल्छ क्या। र येशू ख्रीष्टले सराप्नु भएन क्या, थुक्नु भएन क्या परमेश्वरलाई। बरु के भन्नुभयो मर्ने बेलामा, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। उहाँ मृत्युमा पनि परमेश्वरमा नै निर्भर हुनुभयो है। अर्को इन्ट्रेस्टिङ कुरा, अयुब धर्मी थिए तर अयुब पाप रहित थिएन नि, थियो? थिएन। येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो है। अयुब र येशू ख्रीष्टमा फरक नै त्यो हो क्या। अयुब धर्मी थिए तर पाप रहित थिएन क्या। येशू ख्रीष्ट धर्मी पनि थिए, सिद्ध पनि हुनुहुन्थ्यो क्या है। अयुबले आफ्नो पापको दण्ड भोगेको होइन क्या, आफ्नो पापको दण्ड भोगेको होइन, किनभने अयुबको पापको दण्डको कारण यो परीक्षा भएको होइन है। येशू ख्रीष्टले आफ्नो पापको दण्ड भोग्नु भएको होइन, पाप थिएन, तर हाम्रो पापको दण्ड भोग्नु भयो क्या उहाँले है। बुझ्नुभयो कि भएन? जुन अयुबले गरेका थिएन है। मेरो विचारमा यदि अयुब येशू ख्रीष्ट जत्तिकै पीडमा पुगेको भए सायद अयुबले परमेश्वरलाई सराप्न पनि सक्थ्यो क्या। त्यही भएर बाइबलमा के लेखेको छ, मानिसलाई जति उसले सक्छ त्यति मात्र परीक्षा आउँछ क्या, अयुबलाई त्यति आएन क्या है। बुझ्नुभयो कि भएन? येशू ख्रीष्टको परीक्षा चाहिँ पीडमै पुगेको थियो क्या है। र शैतानले येशू ख्रीष्टलाई यसरी टर्चर गर्नुभयो कि, यसरी टर्चर गरे कि शैतानले बारम्बार भनिरहेको थियो कि हेर तेरो बाउले तँलाई के गर्यो, तेरो बाउले तँलाई यस्तो हविगत गर्यो, तेरो बाउलाई थुक र मर, थुक र मर भने हो क्या। ठ्याक्कै अयुबको श्रीमतीलाई जसरी शैतानले चलायो त्यसरी नै शैतानले येशू ख्रीष्टलाई बारम्बार त्यही कुरा भनिरहेको थियो कि अब लेखेको छैन त्यो होइन र, तर अयुबको जीवनबाट हामीले पाउँछौँ क्या। त्यही भएर अयुबलाई चाहिँ टाइपोलोजिकल फुलफिलमेन्ट अफ क्राइस्ट भन्छ क्या है। Typological fulfilment of Christ. Job is the typological fulfilment of Christ. अयुबको कहिले पनि पसिना रगतको थोपा भएन क्या, भयो त? भएन है। र अयुबलाई परमेश्वर पिताले कहिले त्याग्नु भएन क्या, तर येशू ख्रीष्टलाई त्याग्नु भयो परमेश्वर पिताले। येशू ख्रीष्टको पसिना रगतको थोपा भयो है। जसले जे भने पनि परमेश्वर जबसम्म हुनुहुन्छ संसारले त्यागे तापनि मैले निश्चय गरेको छु, चाहे दागको बोटमा फुल नफुलोस्, मुना नलागोस्, म रुन परोस्, हाँस्न परोस्, मैले निश्चय गरेको छु परमेश्वरमा रमाउन, हो कि होइन? अयुबले त्यस्तो भन्न सकेका थिए के, तर येशू ख्रीष्टलाई त परमेश्वरले नै त्याग्नु भयो के। अब के गर्ने येशू ख्रीष्ट, होइन? सम्पूर्ण आशा परमेश्वरमा थियो, त्यही परमेश्वरले त्याग्नु भयो क्या येशू ख्रीष्टलाई। त्यही भएर येशू ख्रीष्ट चिच्याउनु भयो क्या, उहाँको चित्कार, उहाँको रोदन क्रुसबाट सुनियो। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो? मलाई मेरो चेलाहरूले त्याग्यो ठिक छ, मलाई मेरै चेलाले धोका दियो ठिक छ, मलाई मेरै चेलाले सुनको 30 टुक्रा चाँदीको सिक्कामा बेचिदियो ठिक छ, मलाई मेरै जातिले त्याग्यो ठिक छ, तर तपाईँले त मलाई नत्याग्नु न प्रभु, तर तपाईँले पनि मलाई त्याग्नु भयो है। हो, यसमा एन्टिटाइप चाहिँ यो हो क्या। अयुब कहिले पनि नाङ्गिन परेको थिएन। नाङ्गिन पर्यो त? घृणित भए पनि, फोहोरी भए पनि अयुब नाङ्गिन परेको थिएन क्या। येशू ख्रीष्ट निवस्त्र क्रुसमा टाँगिनु भयो। अयुबको आइसोलेसन भन्दा येशू ख्रीष्टको आइसोलेसन डरलाग्दो थियो क्या। एटलिस्ट अयुबसँग मान्छेहरू थियो क्या वरिपरि है, येशू ख्रीष्टसँग चोरहरू राखियो क्या, अपराधी चाहिँ गनियो क्या उहाँ है। र क्रुसको पीडा अत्याधिक थियो क्या। अयुबको निम्ति पानी प्रशस्तै थियो, एटलिस्ट पानी त खान पाउँथ्यो नि होइन र।
येशू क्रिस्टले पानी पनि खानु भएन क्या, पाउनु भएन है। अयुबको र येशू क्रिस्टको समानता र असमानताहरू धेरै छन् क्या, टाइप र एन्टी टाइप धेरै छन् है। अयुबले समानताहरूको हेर्नु त अयुबले पछि के गरे? सबै प्राप्त गरे क्या। येशू क्रिस्टले पनि सबै कुरा उहाँले प्राप्त गर्नुभयो, महिमा है। अयुबले धेरै कुरा गुमाए हो कि होइन? येशू क्रिस्टले नै धेरै गुमाउनु भयो क्या, धेरै गुमाउनु भयो। के के गुमाउनु भयो उहाँले? के गुमाउनु भयो हेर्नु, उहाँले अयुबले होइन आफ्नो श्री सम्पत्ति गुमाए, छोराछोरी गुमाए, भेडा बाख्रा सबै गुमाए। येशू क्रिस्टले पनि आफ्नो प्राण गुमाउनु भयो क्या। अयुबले आफ्नो प्राण गुमाएन नि, गुमाए त? अयुब मरे त? मरेन नि। तर येशू क्रिस्टले आफ्नो प्राण गुमाए। येशू क्रिस्टले आफ्नो ओहदा गुमाए, स्वर्गबाट उहाँ मानवको रूपमा आउनुभयो है। परमेश्वरसँगको जुन उहाँको सम्बन्ध छ त्यो गुमाए है। अयुबले गुमाए पनि येशू क्रिस्टको गुमाई चाहिँ अझ धेरै छ कि, अझ धेरै है। र यसरी येशू क्रिस्ट र अयुबको टाइपोलोजी हामीले एकदमै बाइबलमा राम्रोसित देख्छौँ है। त्यही भएर अयुबको जुन एक महिना भनौँ, एक महिनाको पीडा र येशू क्रिस्टको 3 दिनको पीडा हैन, 3-4 दिनको पीडा अयुबको भन्दा अत्याधिक थियो क्या, अत्याधिक, धेरै ठुलो थियो क्या है, धेरै ठुलो थियो। यहाँसम्म कि येशू क्रिस्टलाई मृत्युको डर थियो र येशू क्रिस्टले वैकल्पिक बाटो खोज्नु भयो क्या, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् है। किनभने येशू क्रिस्टलाई परमेश्वर पिताले त्याग्नुहुन्छ भन्ने डर थियो क्या, तर अयुबलाई विश्वास थियो क्या परमेश्वर मसँगै हुनुहुन्छ भनेर। र येशू क्रिस्टलाई थाहा थियो कि परमेश्वरले मलाई त्याग्नु भयो है। अयुबले आफ्नै मात्र दुःख भोगिरहेको थियो कि, आफ्नै मात्र दुःख बोकिरहेको थियो क्या, तर येशू क्रिस्टले आफ्नो होइन के, अरूको हाम्रो दुःख बोक्नु भयो क्या। उहाँले हाम्रो अधर्म बोक्नुभयो, हाम्रो पाप बोक्नुभयो, हामीमा ल्याउने शान्तिको दण्ड उहाँमाथि पर्यो, उहाँको कोर्राको चोटले निको भयौँ, उहाँ किरा झैँ हुनुभयो क्या है। उहाँ अपराधीको गन्तीमा गनिनु भयो। अयुब कहिले पनि अपराधीको गन्तीमा गनिएको थिएन है। अयुबलाई पनि हो किन आफ्नो साथीहरूले पाप प्रायश्चित गर, त पाप प्रायश्चित गर भनेर भनेको हो नि, हो किन? यता पनि यहुदीहरूले के भने? त्यही भनेको हो किन? त ओर्लेर आइज अनि हेरौँला तँलाई, तैँले पक्कै पनि केही गल्ती गरिस् होला, हो किन? कहाँ लेखेको छ त यशायाह 53मा? हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, परमेश्वरबाट पिटिएका सम्झ्यौँ के, हो किन? परमेश्वरले प्रहार गरेको सम्झ्यौँ क्या हामीले। किनभने परमेश्वरले कसलाई प्रहार गर्नुहुन्छ? जसले पाप गर्छ क्या, हो किन? गोठालोमाथि परमेश्वरको दण्डा पर्यो क्या है, न्यायको दण्ड पर्यो र भेडाहरू तितर बितर भयो है। अयुबलाई पनि त्यही भनेको। अयुबले के भन्छ? अह म निर्दोष छु। येशू क्रिस्टले नि के भन्नुभयो? म निर्दोष छु। र त्यो निर्दोषको प्रमाण कहाँ देख्यौँ? कहाँ देख्छ? पुनरुत्थानमा क्या। परमेश्वरले उहाँलाई निर्दोष साबित गर्नुभयो। किनभने यदि पापी भएको भए कहिले पनि पुनरुत्थान हुँदैन थियो कि येशू क्रिस्ट। किनभने पापीहरूलाई मृत्युले खान्छ के। येशू क्रिस्ट पाप रहित भएकोले उहाँलाई परमेश्वरले पुनरुत्थान पुनर्जीवित गर्नुभयो क्या। र यो एकदमै इन्ट्रेस्टिङ चाहिँ अयुबको जीवन पनि पुनरुत्थान भएको जस्तै छ क्या, मृत्युबाट जीवित भएको जस्तो छैन त, एकदमै के है। पुनरुत्थान पनि नजिक नजिक आउँछ के, येशू क्रिस्टको पुनरुत्थान र अयुबको पुनरुत्थान। र इन्ट्रेस्टिङ चाहिँ यो एउटा पद पढौँ है अयुबको, यो जुन अघि भने नि मध्यस्थकर्ता है, अयुबको निम्ति कोही पनि मध्यस्थकर्ता थिएन, येशू ख्रीष्टको निम्ति पनि कोही मध्यस्थकर्ता थिएन क्या। किनभने परमेश्वरले आँखा चिम्लिनु भएको थियो, परमेश्वरले त्याग्नु भएको थियो हैन, मध्यस्थकर्ता छैन नि हैन। भन है, यो वान अफ the एउटा पुरानो नियममा येशू ख्रीष्टको अगमबानीहरूमध्ये वान अफ the रोचक अगमबानी चाहिँ यो हो भन्छ कि विद्वानहरूले है। ल पल्टाउनु त, अयुब 19:25-27 पढ्नुहोस् त।
तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्दछु। म आफ्नै आँखाले उहाँलाई देख्दछु, आफैले नै देख्दछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायित बन्छ।
ल यो अगमबानीमा चाहिँ पुनरुत्थान पनि छ के। अयुबले यहाँ म मरिसकेपछि म पुनरुत्थान हुनेछु र परमेश्वरलाई देख्नेछु भनेर विश्वास राखेका थिए। र अयुबले मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ भनेर के बुझ्नुभयो ल भन्नु त? यसबाट के प्रमाणित हुन्छ? के प्रमाणित हुन्छ? अभियसली मेरो उद्धारकर्ता भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ हैन। के प्रमाणित हुन्छ ल भन्नु? खै त
अब पुनरुत्थान।
हैन, पुनरुत्थान हैन। उहाँ मानव हुनुभन्दा अगाडि पनि उद्धारकर्ता हुनुहुन्छ क्या, सुन्नुभयो? यहाँ त मानव हुनुभएको छैन नि छ त। मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ क्या। त्यति बेला उहाँ ईश्वर मात्र हुनुहुन्थ्यो येशू ख्रीष्ट, उहाँले मानव शरीर धारण गर्नुभएको थिएन। भनेपछि येशू ख्रीष्टको पूर्व अवतार यहाँ अयुबलाई प्रकट गरिएको थियो के, पूर्व स्वरूप। र अयुबको विश्वास को माथि थियो? ख्रीष्टमाथि थियो क्या, हो कि होइन? यहाँ उद्धारकर्ता भनेको परमेश्वर होइन क्या, येशू ख्रीष्ट हो क्या। मलाई थाहा छ मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ क्या। यदि म मरे भने पनि मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ क्या। यहाँ अयुबले भन्न खोजेको त्यो हो। र अयुबलाई येशू ख्रीष्टको बारेमा थाहा थियो क्या, बुझ्नुभएको भएन? किनभने अयुब को थिए? लास्टमा अयुब को हुन्छ? अगमवक्ता हो क्या अयुब, हो क्या न? पुजारी पनि हो क्या अयुब है। अचम्म छ नि त। त्यो उद्धारकर्तालाई तपाईँले परमेश्वर भनेर पढ्नुभयो भने त के रोचक भयो त? परमेश्वर त अगाडिदेखि नै थियो त, येशू ख्रीष्ट है। र अयुबका मुक्तिदाता पनि येशू ख्रीष्ट हुनुहुन्छ क्या। र अयुबलाई परमेश्वरले हैन तिथ्याउनु पनि भयो, अलिकति गाली पनि गर्नुभयो, तर पनि अयुबको सुदिन फर्क्यो क्या है। अयुब चाहिँ जाँचमा परीक्षामा पास भयो क्या। र अयुबको धैर्यता हाम्रो निम्ति उदाहरण भयो क्या, नमुना भयो हाम्रो निम्ति अनुसरण गर्ने है। र येशू ख्रीष्टको धैर्यता अझ हेरौँ है, अयुब भन्दा महान कोही छ क्या? अयुब भन्दा महान, अयुबको धैर्यता भन्दा नि महान कसैको छ, जसले अयुब भन्दा पनि धेरै दुःख कष्ट भोगेर पनि परमेश्वरलाई सराप्नु भएन। मेरो धर्मीजनले धेरैलाई आफ्नो ज्ञानद्वारा धर्मी बनाउनेछ है। भनेपछि येशू ख्रीष्ट अयुब भन्दा महान हुनुहुन्छ।
अयुबको दुःख भन्दा येशू ख्रीष्टको दुःख महान हो। र अयुबले पाउनु भएको आशिष छ नि, परीक्षापछि पाउनु भएको आशिष, येशू ख्रीष्टले पाउनु भएको आशिष अयुबको भन्दा नि महान छ क्या। दुःख पनि महान, आशिष पनि महान येशू ख्रीष्टको है। र यसरी अयुबले एकदमै अयुबको पुस्तकले येशू ख्रीष्टलाई यसरी दर्शाउँछ र अयुबको पुस्तकमा हामीले येशू ख्रीष्टलाई भेट्टाउन सक्छौँ र येशू ख्रीष्ट नै अयुबको पुस्तकको केन्द्रीय हुनुहुन्छ। र अयुबको जीवन येशू ख्रीष्टको जीवन आउनको लागि बाटो तयार गरिरहेको थियो के, बुझ्नुभयो? अयुबको जीवनले येशू ख्रीष्टको जीवनलाई जीवन तयार गर्नको निम्ति बाटो तयार गरिरहेको थियो कि, हाइलाइटर हो कि येशू ख्रीष्टको अयुबको जीवन। र इन्ट्रेस्टिङ कुरा, अदनको बगैँचामा होइन, स्वर्गमा सुरु भएको युद्ध, परमेश्वर र शैतान बीच सुरु भएको युद्ध अदनको बगैँचामा देखियो उत्पत्ति 3 अध्यायमा। र त्यसपछि त्यो युद्ध हामीले अयुबको जीवनमा देख्छौँ र त्यो अन्तिम निर्णायक युद्ध चाहिँ क्रुसमा देख्छौँ क्या, जहाँ शैतानको शिर येशू ख्रीष्टले सधैँको लागि कुच्याइदिनु भयो क्या। निर्णायक युद्ध लड्यो क्या। अयुबसम्मको युद्धमा चाहिँ त्यो अपूर्ण युद्ध थियो क्या। त्यही भएर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने मेरो विचारमा है, अब यो चाहिँ लेखेको छैन, पक्कै पनि शैतानले ब्रह्मास्त्र निकालेको थिएन क्या अयुबको लागि। थाहा छ नि, ब्रह्मास्त्र भन्छ नि, सबैभन्दा ठुलो हतियार के, अयुबलाई प्रयोग गरेन क्या। किनभने शैतानलाई थाहा छ एक दिन येशू ख्रीष्ट आउँछ भनेर त्यो ब्रह्मास्त्र चाहिँ येशू ख्रीष्टको निम्ति सुरक्षित राखिरहेको थियो क्या शैतानले है। अयुबलाई हानेन क्या त्यसले। अब अयुबलाई हाने भए के हुन्थ्यो त थाहा छैन मलाई होइन, तर येशू ख्रीष्टको निम्ति साक्षी राखिरहेको थियो क्या त्यसले, र त्यो निकाल्यो क्या है। त्यही भएर येशू ख्रीष्टलाई यति मानसिक, भावनात्मक, मनोवैज्ञानिक पीडा दियो कि येशू ख्रीष्टको पसिना नै रगत बन्यो क्या। वैज्ञानिकहरूका अनुसार पसिना तब रगत बन्छ अरे जब मान्छे अत्याधिक 100मा 100% डराउँछ अरे क्या। साँच्चीकै हाम्रो पसिना रगतमा परिणत हुन्छ अरे क्या। र येशू ख्रीष्टको दुःख त्यही भएर अयुबको भन्दा नि महान हो। र येशू ख्रीष्टलाई शैतानले जति पीडा दियो त्यो अयुबलाई दिएको थिएन क्या है। येशू ख्रीष्टको शरीर पनि किरा जस्तै भएको थियो। तपाईँलाई थाहा छ येशू ख्रीष्टलाई क्रुसमा टाङ्नु अगाडि है, भले येशू ख्रीष्टको चाहिँ छोटो छ तर एकदमै धेरै छ, अयुबको लामो छ तर त्यस्तो येशू ख्रीष्टको चाहिँ छैन क्या। धेरै चाहिँ धेरै नै हो, पीडा चाहिँ दुवैको नै असह्य नै हो होइन, तर अयुबको चाहिँ लामो छ तर येशू ख्रीष्टको जस्तो छैन। येशू ख्रीष्टको चाहिँ छोटो छ तर अयुबको भन्दा धेरै छ क्या है। तपाईँलाई थाहा छ येशू ख्रीष्टलाई मार्न अगाडि, क्रुसमा टाङ्न अगाडि यसरी पिटिएको थियो कि त्यो कोर्रामा सिसाको टुक्रा हालिन्थ्यो क्या र फलामको टुक्रा हालिन्थ्यो क्या। र येशू ख्रीष्टको शरीरमा एकचोटि हान्दाखेरि लगभग 39 चोटि हान्यो होला होइन, एकचोटि हान्दाखेरि कति चोक्ता मासु निस्किन्थ्यो क्या, कति रगत छछल्किन्थ्यो क्या। प्यासन अफ the क्राइस्टमा देखाएको त केही पनि होइन क्या। 39 चोटि कोर्राले हान्दाखेरि येशू ख्रीष्टको केही नभए पनि 2-3 किलो मासु त त्यहीँ ओछिटिसकेको थियो क्या, रगत त कति बग्यो भयो क्या। अब येशू ख्रीष्ट त्यही भएर हिँड्नै सक्नु भएन, डिहाइड्रेट भयो क्या, पानी नै छैन रगत बगेपछि होइन र, क्रुस बोक्नै सक्नु भएन क्या। त्यति मात्र होइन, काँडाको मुकुटले यहाँ दिमागभित्र गिदी नै प्वाल पर्ने गरी घोच्यो होला क्या उहाँलाई है, रगत कति बग्यो। भालाको घोचाइ हो कि होइन, ए किल्ला ठोकाइ है, के के हो के के हो क्या। अपमान पनि कसरी गरेको उहाँलाई। तपाईँलाई थाहा छ उहाँको दायाँ हातमा हो कि बायाँ हातमा निङ्गालो दियो नि, निङ्गालो थाहा छ निङ्गालो भनेको नर्कट के नर्कट है। त्यो भनेको के हो थाहा छ? अपसकुन हो क्या, हरियो बाँस भने जस्तै हो क्या नेपालमा। अलक्षिना भने क्या, अलक्षिना हो, येशू क्रिस्टलाई अलक्षिणा बनाएको क्या। दायाँ हातमा या हो कि बायाँ हातमा निङ्गालो दिनु भनेको अलक्षिणाको प्रतीक हो क्या, परमेश्वरको श्राप के है। अयुबलाई परमेश्वरको श्राप पर्यो त? परेन नि। अयुबलाई त परमेश्वरको परीक्षा मात्र भएको, श्राप होइन, जाँच मात्र हो क्या। येशू क्रिस्टलाई परमेश्वरको श्राप पर्यो क्या, किनभने काठमा झुन्डिने, क्रुसमा झुन्डिने श्रापित हो क्या। उहाँले श्राप वहन गर्नुभयो क्या हाम्रो। परमेश्वरले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन क्या, तर अयुबलाई उहाँले बाँकी राख्नु भयो नि। शैतानलाई के भनेको थियो? प्राण चाहिँ नली, तर यता परमेश्वरले शैतानलाई के अनुमति दियो? ठिक छ, प्राणै ली। हेर्नु, येशू क्रिस्टको र अयुबको कति फरक छ क्या एन्टिटाइप। उता चाहिँ प्राण नली, जे गर्नु मन लाग्छ गर शरीरमा भन्यो, यता चाहिँ शरीरमा पनि जे जे गर्नु मन लाग्छ गर, प्राण पनि ली र म पनि त्याग्ने छु के मेरो पुत्रलाई। ल हेर्नु है, उहाँले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन भनेको त्यो हो क्या। है, अब खोटाल्दै जानु कति छ कति छ क्या यस्तो कुराहरू। तपाईँले अयुब र येशू क्रिस्टलाई एकै ठाउँमा ल्याएर हेर्नु, कति धेरै छ धेरै छ क्या है। एउटा कुरा भन्न चाहन्छु अन्तमा, येशू क्रिस्ट आइसोलेसनमा बस्नुभयो, क्वारेन्टाइन भन्छ नि होइन, ताकि हामी अनन्तसम्म क्वारेन्टाइनमा बस्न नपरोस् भनेर क्या। किनभने नरक भनेको क्वारेन्टाइन हो क्या, आइसोलेसन हो क्या। नरकमा जति धेरै मान्छे भयो भने एकले अर्कालाई देख्दैन क्या, किनभने आगोको मुस्लो र अन्धकारले गर्दाखेरि एकले अर्कालाई नजिकै भए पनि देख्दैन क्या नरकमा। हो, एक्लै बस्नुपर्छ क्या नरकमा है। येशू क्रिस्ट हाम्रो निम्ति नरकमा उहाँले क्रुसमा नरक भोग्नु भयो क्या, ताकि हामी एक्लै नहोस् भनेर। स्वर्गमा कहिले पनि एक्लै हुँदैन क्या हामी। स्वर्गमा जहिले नै हामी मानिसहरूसँग सङ्गतिमा हुन्छौँ, किनभने त्यहाँ एक्लै अर्कालाई देख्छौँ कि, किनभने त्यहाँ ज्योति हुन्छ क्या है। त्यही भएर त्यहाँ ज्योतिमा बस्छौँ क्या हामी। उहाँ क्वारेन्टाइनमा जानुभयो, नरकमा जानुभयो, नरक भोग्नुभयो क्रुसमा, ताकि हामी एक्लो नहोस् भनेर है। र उहाँ नाङ्गिनु भयो सर्वाङ्ग है, निवस्त्र हुनुभयो, ताकि हामी अनन्तसम्म नाङ्गिन नपरोस् भनेर क्या है। हो, यो अयुब त्यस्तो भएन क्या, येशू क्रिस्ट त्यस्तो हुनुभयो क्या है। त्यही भएर ल भन्ने कुरा धेरै छ, 10 मिनट गइसकेको छ, अझै सुन्ने भए भनिदिन्छु, नसुन्ने भए प्रार्थना गरौँ, जाउँ।